काङ्ग्रेसलाई त अहिले धेरै केही गर्नु जरुरी छैन, हामी प्रतिपक्षमा छौँ। कांग्रेस कांग्रेस जस्तो देखिनु पर्यो, सत्तामा हामी जाने भनेर कुरा अहिले अवस्थै छैन, किन हामी संसदमा हाम्रो कमजोर स्थिति छ। संसदमा प्रतिपक्षलाई एकातर्फ सरकारले टेकेको छैन, दोस्रोतर्फ हामी प्रतिपक्ष देखिने गरी संसदमा हामीले पनि भूमिका खेल्न सकेका छैनौँ। सीके राउतको प्रसङ्गमा मैले के बोल्ने बाहिर तपाईँको बिचमा आएर मैले सीके राउतको 11 बुँदेको बारे बोल्ने, काङ्ग्रेसको धारणा के हो भनेर भन्दा भन्ने हो।
काङ्ग्रेसको धारणा के हो भन्दा
सभापति अघिल्लो दिन मेरो परम आदरणीय सभापति शेरबहादुरजीले तुरुन्तै सुरुमा चाहिँ त्यसको हार्दिक स्वागत गर्नुभयो, त्यसको 2 दिनपछि त्यसको विरोध गर्नुभयो, राष्ट्रघाती भन्नुभयो, फेरि पढेको पनि छैन भन्नुहुन्छ।
राष्ट्रघाती भन्नु हो।
भने योभन्दा दुःखदायी अवस्था के हुन्छ? त्यो ज्ञानेन्द्रको चाहिँ त म दरबारमा र भिडको चाहिँ नियन्त्रण कन्ट्रोल गर्न गाह्रो, त्यत्रो मान्छे। भने यो ज्ञानेन्द्रले राम्रो काम गरेर लोकप्रियता भएर लोकप्रियता भयो भन्दा पनि ज्ञानेन्द्रको लोकप्रियता यतातिरको अलोकप्रियता। यो कम्युनिस्ट पार्टी एक हुन्छ र 5 वर्ष देशको शासन चलाउँछ भनेर विश्लेषण गरिहाल्न चाहिँ त्यति सहज छैन। 17,000 मान्छे मारेर प्रचण्ड बनायो हो नि, 17,000 मान्छे मारेरै झन् डाक्टर बाबुराम भट्टराई बनायो हो नि, त्यो पर्सनालिटी त्यसरी बनायो।
नमस्कार, नेपाल आजमा आज हामीसँग नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल हुनुहुन्छ र उहाँसँग हामी नेपाली कङ्ग्रेसको अवस्था, काङ्ग्रेसको रणनीति, मुलुकको अवस्था, देखिएका समस्याहरू र तिनको निदान के हुन सक्छ त्यसमा केन्द्रित हुन गइरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब नेपाली कङ्ग्रेसको तपाईँ एउटा नेता, काङ्ग्रेस पछिल्लो समयमा आफ्नै गुटबन्दी र विभिन्न किसिमका विवादमा फसेको थियो, तर जसै पछिल्लो केन्द्रीय समितिको बैठकबाट तीनवटा समितिहरू गठन भए त्यसपछि खास गरी काङ्ग्रेसभित्र देउवा पक्ष, पौडेल पक्ष, सिटौला पक्ष भनेर जो चिनिएका थिए उनीहरूबीच विवाद मत्थर भएर अब काङ्ग्रेस एक भएको जस्तो सन्देश दिन खोजिएको छ। तपाईँलाई पनि त्यस्तो लाग्छ?
यथार्थमा त्यो होइन। नम्बर 1 त पार्टीको अनुशासन समिति लगायत जुन चाहिँ निर्वाचन समितिहरू गठन भयो, त्यो गठन गर्ने विषयमा सभापतिसँग चाहिँ खोचे थाप्नु अथवा त्यसमा चाहिँ यदि काम यसरी गर, पार्टीलाई यसरी ड्राइभ गर भन्नु, त्यहाँ मेरो मान्छे राख्नुपर्छ राख्नु पर्दैन भनेर त्यसरी भागभन्डा गर्नु नै त्यो चाहिँ नि व्यर्थको कुरा हो। त्यस कारण त्यहाँ चाहिँ आम सहमतिभन्दा पनि भागभन्डाको बिचमा सहमति भएको देखिन्छ, त्यो दुर्भाग्य हो। हामीले त वर्तमान सभापतिलाई भोट हाल्दाखेरि पनि 60 र 40 को द्वन्द्व मेट्छ, पार्टीमा चाहिँ आन्तरिक गुटको अन्त्य गर्छ र पार्टीलाई नयाँ ढङ्गबाट चाहिँ अगाडि बढाउँछ भन्ने एउटा विश्वासले भोट हालेकै हो र सभापतिलाई जिताएकै हो। तर यस बिचको 3 वर्षको कार्य सम्पादनको मूल्याङ्कन गरिरहँदाखेरि हामीले जुन अपेक्षा राखेर भोट हालेको थियौँ ती भोट हाल्ने आम काङ्ग्रेसी जनमा खुसी हुनुपर्ने स्थिति छैन। न गुट 60 र 40 को द्वन्द्व मेटिनुसार नयाँ नयाँ खालका गुटहरू जन्मे पार्टीभित्र र राजनीति चाहे त्यो विगतमा मन्त्रीमण्डलको गठनमा होस्, पार्टीमा टिकट वितरण गर्ने स्थानीय निकायदेखि लिएर प्रदेश र प्रतिनिधि सभाको टिकट वितरण गर्दा होस् र केन्द्रीय कार्य समिति गठन हुँदा होस् र अहिले यी तपाईँको चाहिँ समितिहरू गठन गर्दाखेरि पनि गुटको आधारमा गठन गर्नु त्यो दुर्भाग्य हो।
त्यही त अब यहाँनिर
पार्टीभित्र योग्यता र क्षमता र प्रतिस्पर्धा डेमोक्रेसीको सुन्दर पक्ष त्यो हो र गुटको मेरो यति पक्ष त्यो पक्ष भने त्यसमा सभापति मात्रै होइन, अहिले पुरानो संस्थापन नयाँ संस्थापन विभिन्न नामका गुटका नाममा पसल थाप्नेहरू सबै जिम्मेवार छन्। पार्टी त विचार र चिन्तनले चल्नु पर्यो। तपाईँको चाहिँ कार्यकर्ताहरूको मूल्याङ्कन त्यसकै आधारमा, क्रियाशीलताको आधारमा, सिनियरिटीको आधारमा, योग्यता र क्षमताको आधारमा हुनु पर्यो नि। फलाना गुटको सदस्य भएका कारणले अवसर पाउने, जिम्मेवारी पाउने त्यो अवस्था रहेसम्म पार्टी एक भयो भन्न सकिन्न। र अहिले दुईवटा यो समिति बनेको आधारबाटै सबै गुट उपगुटको राजनीति अन्त्य भयो, पार्टी एक भएर अगाडि बढेको छ भनेर एकदम निश्चिन्त हुनुपर्ने, आशावादी हुनुपर्ने कुनै पनि अवस्था छैन।
त्यही त अब यहाँ विधि र प्रक्रिया मिच्यो, देउवाले चाहिँ आफ्नो बहुमतको दम्बका हिसाबमा पेलेर अगाडि बढ्यो भन्ने जुन एउटा आरोप पौडेल पक्ष, सिटौला पक्षबाट लगाइएको थियो, अब उहाँहरूले पनि भागभन्डा गर्नुभयो, भागभन्डामा चित्त बुझाउनु भयो भनेपछि देउवाको विरोध गर्नु एउटा नैतिक हिसाबमा उहाँहरूको पनि गलत रहेछ नि त। उहाँहरूले के खोज्नु भएको रहेछ भन्ने त प्रश्न भयो।
होइन, प्रश्न तपाईँको चाहिँ भागभन्डाको आधारमा मन्त्रीमण्डलमा दुईवटा सदस्य पायो, आफ्नो मान्छे राख्न पाएपछि खुसी हुने, सरकारले यसरी चल्नुपर्छ, नीतिगत रूपमा बाटो देखाउने हो र पार्टीलाई यो ढङ्गले चलाऊ भनेर चाहिँ तपाईँको चाहिँ सल्लाह दिने हो। मेरा मान्छे राख भनेर गुटको आधारमा त्यहाँ गर्नु त्यो नै सोच नै गलत हो। काङ्ग्रेसमा अहिले विचार चिन्तन मर्दै गएको छ। काङ्ग्रेसलाई त अहिले धेरै केही गर्नु जरुरी छैन, हामी प्रतिपक्षमा छौँ। कांग्रेस कांग्रेस जस्तो देखिनु पर्यो, सत्तामा हामी जाने भनेर कुरा अहिले अवस्थै छैन, किन हामी संसदमा हाम्रो कमजोर स्थिति छ, 2/3 मेजोरिटीको सरकार छ। हामीले सृजनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने, संसदमा पनि कांग्रेस दह्रोसँग देखिनु पर्यो, सडकमा पनि कांग्रेस दह्रोसँग देखिनु पर्यो, गुटहरूको अन्त्य हुनु पर्यो। काङ्ग्रेसको सङ्गठन कमजोर भएको छ, मेची महाकाली सङ्गठन निर्माण गर्ने, किन हामी दुई तहको निर्वाचन, स्थानीय तह र प्रदेश र प्रदेशको निर्वाचनको अवस्थाबाट कांग्रेस कमजोर भयो भन्ने कुरो त त्यसै देखियो। एउटा बेला हामीले लिएको नीति, हाम्रो विचार चिन्तनलाई आम जनताले स्वीकार गरेनन्, वामपन्थीलाई भोट हाले। काङ्ग्रेसको नेताको भूमिका विभिन्न पक्ष छन्, त्यो किन कांग्रेस पराजय भन्ने भयो भन्ने कुरा, ती कुराहरूलाई समीक्षा हामीले चाहिँ समीक्षा पनि गर्न सक्यौँ, केन्द्रीय समितिले समीक्षा पनि गर्न सकेन। जब मबाट भएको गल्ती हामी कुनै डाक्टर कहाँ बिरामी लिएर जान्छौँ भने डायग्नोसिस त्यसै हुँदैन, बिरामीको सबै लक्षणको बारेमा चाहिँ डाक्टरलाई बताउनु पर्यो नि। कांग्रेस किन पराजय भयो, आज किन कांग्रेस कमजोर भएको छ भन्ने कुरो काङ्ग्रेसको केन्द्रीय समिति र महासमितिले पनि विहम्म रूपमा चाहिँ छलफलै नगरिकन महासमिति पनि सिद्धियो र महासमितिको पनि भावनाको हामीले सम्मान गर्न सकेनौँ।
त्यही त काङ्ग्रेसमा त यसरी प्रस्तुत भइरहेको थियो कि सबै दोष चाहिँ शेरबहादुर देउवा हुन्, उनले केही गर्न सकेनन्, उनी काम नलाग्ने मान्छे हुन् भन्ने किसिमले जो प्रचार गरिएको थियो, अहिले हेर्दाखेरि त सबैले आफ्नो आफ्नो मान्छे ठाउँमा भएपछि पुग्दो रहेछ। यो हिसाबले हेर्दा जुन तपाईँले काङ्ग्रेसको नीति सिद्धान्त जसरी अगाडि बढ्नु पर्थ्यो, जे काम गर्नु पर्थ्यो भन्नुभयो, त्यो काम गर्ने त यिनै काङ्ग्रेसका नेताहरूले हो, होइन? अब उहाँहरू एउटा सानो सानो कुरामा यसरी बस्न थाल्नुभयो भने तपाईँले भनेको चिज कहाँबाट पुग्छ?
त्यो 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 पक्ष शेरबहादुरको नाममा जो प्रतिपक्षी गुट बनाएर बसेका छन् उनीहरूको जुन शैली पनि आलोचना योग्य छ र त्यसो भनिरहँदा शेरबहादुरका सबै राम्रा काम छन् भनेर भन्न मिल्दैन। शेरबहादुर देउवा पार्टीको प्रथम प्रवक्ता हो, प्रथम अथोरिटी हो। काङ्ग्रेसको सर्वशक्तिमा जसले जेसुकै भनिरह पनि पार्टीमा शक्तिशाली सभापति नै हुन्छ। सम्पूर्ण पराजयको नैतिक जिम्मेवारी उहाँले एउटा डेमोक्रेटिक पार्टीको सभापतिले नैतिक जिम्मेवारी लिने समेत साहस देखाउन सक्नुभयो। त्यो नैतिक जिम्मेवारी लिइदिएको भए र अब सबैजना गल्ती कमजोरी भयो, यी सबैलाई मम गर्दै सबैले सुधारेर अगाडि बढौँ भनेर उहाँले भनिदिनु भएको भए पार्टीमा उहाँको त्यति धेरै अब मिलेर जाउँ भनेकै छ भन्ने दृष्टिकोण धेरै आलोचना हुँदैन थियो। तर उहाँले त्यो नैतिक जिम्मेवारी लिने पनि साहस गर्नु भएन। सिङ्गो केन्द्रीय समितिले पनि त्यसलाई चाहिँ जिम्मेवारी लिन सकेन। महासमितिको बैठकमा पनि त्यो विषयमा ठोस रूपमा बहस नै भएन। एक मानेमा त महासमितिको सदस्य भएको नाताले त्यहाँ बहसमा म भाग लिइरहँदाको आधारमा एक मानेमा त्यो महासमिति त काङ्ग्रेसको महासमिति बैठक त भयो के बैठक भने त्यो त हिन्दू राज्यको पक्ष र विपक्षमा भएको एउटा सम्मेलन भयो। र कुनै पार्टीको केन्द्रीय समितिको निकम्मापनले विधान मस्यौदा 4 दिनको लागि बोलाएको महासमिति बैठक 10 दिनसम्म चल्यो, इतिहासमै नभएको। महासमितिको व्यवस्थापन त्यति फितलो थियो भने समापन समारोहमा त बल्ल तपाईँले चाहिँ के पाउनुभयो त्यहाँ? पार्टीको विधान मस्यौदा पाउनुभयो। न त्यहाँ छलफल भयो न त्यो छलफल पनि भएन, केही पनि भएन। बाँकी राजनीतिक मुद्दाहरूमा, आर्थिक मुद्दा, अरू मुद्दाहरूमा छलफल हुने भन्दा पनि हिन्दू राज्यको त्यहाँ बोल्ने अधिकांश सदस्यले लगभग 1600 महासमिति सदस्य मध्ये 250ले मात्रै त्यहाँ चाहिँ महासमिति बैठकमा बोल्ने अवसर पाएका हुन्। ती बोल्ने मध्येमा सबैले हिन्दू राज्य र पक्ष र विपक्षमा मात्रै धेरैले बोले भने त्यो महासमिति बैठक अरूभन्दा के महत्त्व उद्देश्य हिन्दू राज्यको पक्षको सम्मेलनको रूपमा परिणत भयो र मिडियाले पनि त्यसलाई सबभन्दा महासमितिको बैठकमा त्यो मुद्दालाई सबभन्दा भर्खर हामीलाई फाइदा पनि भयो। भर्खर युनिफिकेसन चर्चको सम्मेलन भइरहेको, त्यो चर्चको सम्मेलनबाट जनतामा र आम कार्यकर्ता जनमा त्यसमा आक्रोश पनि थियो। त्यो पृष्ठभूमिमा महासमितिको बैठक हुँदा आम काङ्ग्रेसीहरू हिन्दू राज्यको पक्षमा मुखरित भएर त्यहाँ प्रस्तुत भए। तपाईँको चाहिँ 2/3 बढीले चाहिँ त्यहाँ बोल्नेहरूले हिन्दू राज्यको पक्षमा बोले र बहुमत सदस्यले चाहिँ तपाईँ लिखित रूपमा नै यो देशलाई हिन्दू राज्य बनाउनु पर्छ लिखित रूपमा राख्दा हामी यो देशलाई राष्ट्रियताको दृष्टिकोणले, केवल धर्मको दृष्टिकोण, राष्ट्रियता हिन्दू राज्य पक्ष हुनुपर्छ भनेर हिजोदेखि लागिरहेका हामी जस्ता अभियन्ताहरूको लागि चाहिँ खुसीको कुरो हो कि काङ्ग्रेसमा बहुमत सदस्यले त्यो पक्षमा त्यहाँ चाहिँ हस्ताक्षर गरेर बुझाएर महासमितिको बैठकलाई हिन्दू राज्यको विषयमा कन्सन्ट्रेट गर्न हामी सफल भयौँ। तर सिङ्गो काङ्ग्रेसको हितको दृष्टिकोणले त त्यहाँ पार्टीको नीति, पार्टीको कार्यक्रम र पार्टीको विधान लगायतमा विशद रूपमा छलफल हुनुपर्थ्यो, गहिरो रूपमा छलफल त्यो भएन। हामीले त्यो मूल्याङ्कन गर्न सकेनौँ। हामी किन चुनाव पराजित भयौँ त्यसको मूल्याङ्कन गर्न पनि महासमितिको बैठक असफल भयो। समापन समारोहमा पार्टी त्यो महासमितिको बैठकको जो रुझान थियो, जो भावना थियो, त्यो भावना अनुसार हामी गर्छौँ। केन्द्रीय समितिका सदस्यहरूले पनि तल्लै तहबाट निर्वाचित भएर आउने र त्यसको लागि एकपटक समानुपातिक कुनै पार्टीका कुनै पनि तहमा, चाहे केन्द्रीय समितिमा होस्, पार्टीका अरू अवसरमा होस्, चाहे टिकट वितरणमा होस्, एउटा सदस्यले एकचोटि समावेशी त तपाईँको चाहिँ अवसर पाइसकेपछि आरक्षणको अवसर लिइसकेपछि दोस्रो पटक गर्न उसले नपाउने। तपाईँ त हिजो तपाईँको संविधान सभा दुई पटक संविधान सभा पनि त्यही व्यक्ति छ, केन्द्रीय समितिमा पनि सधैँ त्यही व्यक्ति छ, अहिलेको संविधान सभामा पनि त्यही व्यक्ति छ, अनि अरू कार्यकर्तालाई हेरेर बस्न पर्ने भने त्यो पद्धतिको पनि खारेज हुनुपर्छ।
हो।
र एकचोटि त्यसको त्यो अवसरलाई इन्जोय गरिसकेको मान्छेले आरक्षणलाई इन्जोय गरेको मान्छे गर्नुहुन्न भनेका कुरालाई समापन समारोहमा शेरबहादुर देउपा पार्टी सभापति र त्यहाँ वरिष्ठ नेता रामचन्द्र पौडेल दुवैले चाहिँ तपाईँको स्वीकार गरिसकेको विषयको भावना विपरीत जुन ढङ्गले केन्द्रीय समितिले विधानमा अब फेरि केन्द्रीय समितिका सदस्यहरू सधैँ वन्स केन्द्रीय समिति सदस्य, अलवेज केन्द्रीय सदस्य, अलवेज महासमिति सदस्य,
चुनाव पनि लड्न नपर्ने अब महाधिवेशनमा आउँदाखेरि हो।
तल्लो तहमा जानै नपर्ने डेमोक्रेसीको त्यो हो। अनि यही हामी गएर ह्युमिलेट हुनुपर्ने, अनि जनताका बिचमा गएर अनुमोदन भएर आउने कुरा ह्युमिलेट, अनि त्यो मान्छे डेमोक्रेट हुने, कसरी डेमोक्रेट हुन्छ? त्यो त अधिनायकवादी सोच भयो। त्यो सोचलाई चाहिँ जुन किसिमले प्रश्रय दिएर विधान पास गरियो बलपूर्वक महासमितिको भावनाको विपरीत, यी सबै कारणले गर्दाखेरि काङ्ग्रेसले अझै पनि बाटो पहिल्याउन सकेको छैन। काङ्ग्रेसले
अब यो विषयमा त्यो नोट अफ डिसेन्ट लेख्ने केही नेताहरू थिए नि, रामचन्द्र पौडेल लगायतकाहरू, उहाँहरूले पनि नोट अफ डिसेन्ट त लेख्नुभयो, तर भित्रभित्र कता कता केन्द्रीय समितिले गरेको निर्णयप्रति खुसी लाग्यो जस्तो कि दुई चारजनालाई खुसी बनाउनुको निम्ति नोट अफ डिसेन्ट लेखिदिनु भयो, तर भित्रभित्रै निर्णयप्रति देउबाजी तपाईँले ठिकै गर्नुभयो।
नोट किन यता उहाँहरूलाई पनि समस्या छ। यतापट्टि बहुमत जिल्ला सभापतिहरू शेरबहादुरको पक्षमा भन्दा कथित रामचन्द्रको पक्षमा, महासमिति बैठकको निर्णयको पक्षमा बहुमत है 56 जना त मुखरित रूपमै भएर 77 मध्ये 56 जिल्ला सभापतिहरू आइसक्नु भएको छ भने तिनको भावनाभन्दा विपरीत जान पनि अर्को पक्षलाई गाह्रो छ भने त्यो थियो।
महासमितिको निर्णयको पक्षमा भनौँ।
त्यस कारणले चाहिँ उहाँहरूले पनि त्यो चाहिँ नोट अफ डिसेन्ट लेखेको अनुसारले जुन किसिमले चाहिँ जोडसँग केन्द्रीय कार्य समितिमा आफ्नो चाहिँ विमति राखेर होइन भने चाहिँ तपाईँ चाहिँ सक्नु पर्थ्यो नि त, बैठक केन्द्रीय समितिको बैठकमै नजान सक्नु पर्थ्यो। ती सबै कुराहरू उहाँहरूले पनि गर्न सक्नु भएन, देखाउनलाई मात्रै गरेको छ।
त्यो देखाउन लागि मात्रै गरियो।
र अहिलेकै यही तपाईँको चाहिँ यो उसको विषयमै पनि उहाँहरूको जो भूमिका देखियो त्यो चित्तबुद्धो रहेन। शेरबहादुरजीहरूले जो घोषणा गर्नुभयो नि यो अनुशासन समिति निर्वाचन समितिहरूमा पनि जुन ढङ्गले नियमावली मसौदा समितिमा पनि त्यो असहमत पक्षले जुन ढङ्गले कुरा राख्न सक्थ्यो त्यो राखेको, त्यो भूमिका खेलेको देखिएन।
निर्वाचन समिति, नियमावली मस्यौदा समिति,
त्यस कारण समग्रमा काङ्ग्रेसले अहिले देशमा कम्युनिस्टको चुनौती बढेको छ, सरकार अधिनायकवादतिर गएको छ, ती सबै छ। आम जनताहरूमा एउटा आक्रोश छ सरकारप्रति, सरकार एक वर्षको डेलिभरी ढङ्गको छैन, उसका हरेक निर्णयहरू चाहिँ तपाईँको डेमोक्रेटिक स्पिरिटभन्दा बाहिरबाट गइरहेको छ, अधिनायकवादी शैलीमा गएको छ, प्रतिपक्षलाई टेरेकै छैन, संसदमा प्रतिपक्षलाई एकातर्फ सरकारले टेकेको छैन, दोस्रोतर्फ हामी प्रतिपक्ष देखिने गरी संसदमा हामीले पनि भूमिका खेल्न सकेका छैनौँ। यो स्थितिमा काङ्ग्रेसले त काङ्ग्रेस जस्तो देखिनु पर्थ्यो, आम जनताको भरोसा गर्ने त्यो ऐतिहासिक पार्टी हो, त्यो पार्टीले जनताको मन दुखाउने काम गरेको छ, जनताको भावनामा
त्यही त त्यहाँ जानुभन्दा अगाडि म फेरि पनि यतै ल्याउँछु। मेरो अझै कुरा के भने मैले सुरुमै सोधेको थिएँ नि, तिनवटा समिति गठन भइसकेपछि आन्तरिक द्वन्द्व मिलेको हो कि भनेको जस्तो कुरा के हो भने देउबा फेरि पनि पार्टीमा हाबी भए जस्तो। अब एक किसिमले जसरी देउबाको विरोध भइरहेको थियो होइन, अब 56 जिल्लाका सभापतिहरूले विज्ञप्ति निकाले, विशेष महाधिवेशनको निम्ति हस्ताक्षर अभियान तयारी त्यो सुरु हुने अवस्था पुगिसकेको थियो, शीर्ष नेताहरूले नोट अफ डिसेन्ट लेखिसकेका थिए, उहाँहरू पनि अब जिल्ला सभापतिहरूलाई ल ठिक छ विशेष महाधिवेशन चाहिन्छ अब भन्ने किसिमको कुरामा लागिसक्नु भएको थियो। तर जसै यो तिनवटा समितिमा आफ्ना मान्छेहरू पनि परे, उहाँहरूको बोली बन्द भयो। भन्नुको अर्थ शेरबहादुर फेरि एकपटक पार्टीमा बलियो बने र आफ्ना आलोचकहरूको मुख बन्द गर्न उनी सफल भए। यो निष्कर्षमा पुग्नु परेको परेन।
होइन, एउटा ढङ्गको एक एङ्गलको यी सबै रणनीतिमा शेरबहादुर देउबा सफल भए, शेरबहादुरका डिसिडेन्ट समूहहरूको भूमिका फितलो रह्यो भन्ने कुरामा त सहमति हुन सकिन्छ शेरबहादुरको पक्षबाट चाहिँ।
त्यो गलत बेठिक जेसुकै होस्।
तर सिङ्गो काङ्ग्रेसको हितको दृष्टिकोणले काङ्ग्रेस ठिक बाटोमा चाहिँ गएको भन्न चाहिँ मिल्दैन। आम काङ्ग्रेसजनको भावनाको प्रतिनिधित्व गरेर काङ्ग्रेसलाई सही बाटोमा, किन गुटको अन्त्य पनि भएको छैन। 14औं महाधिवेशनमा अब कसरी काङ्ग्रेसलाई कब्जा गर्न सकिन्छ भनेर सबैतर्फको सक्रियता त्यसैको लागि हो र गुटको चाहिँ तपाईँको अन्त्य हुन्छ भनेर तपाईँ कल्पना पनि गर्न सकिँदैन। गुट पनि स्वस्थ ढङ्गले भइदिएसम्म त्यसलाई चाहिँ स्वीकार गर्न सकिन्छ। यहाँ त गुटभन्दा पनि पार्टी त चलाएको जस्तो भइसक्यो। र गुटमा त अलिकति विचार हुन्छ, अलिकति निष्ठा हुन्छ, केही मर्यादा हुन्छ। अब हामी कहाँ ती सबै मर्यादाहरू ती सबै चाहिँ राजनीतिक एउटा चाहिँ विचारबाट तपाईँले चाहिँ विमति पनि एउटा वैचारिक डिफ्रेन्सेस हुनु पऱ्यो त, के हो त डिफ्रेन्स भन्ने पनि डिस्टिङली देखिनु पऱ्यो।
अब यो विचार शून्य, नैतिकता पनि नभएको, इमान्दारिता पनि नभएको, एउटा दृष्टिकोण पनि नभएको कांग्रेस केन्द्रीय समितिमा यदि ती नेताहरूको झुन्ड हो भने यसले काङ्ग्रेसलाई कहाँ पुर्याउँछ र मुलुकको अवस्था के हुन्छ?
मुलुक त अहिले अत्यन्त नै, तपाईँ अहिले पोइन्टमा आउनुभयो, म अहिले भन्दै थिएँ, देश अहिले अत्यन्त नै चाहिँ सामान्य सतहबाट हेर्दा देशमा सबै कुरो राम्रो भए देखिन्छ वैधानिक हिसाबले, होइन। ज्ञानेन्द्र कदमका विरुद्धमा आन्दोलन भयो 62-63मा, होइन। राज संस्था पनि हामीले फाल्यौँ, दुई दुईचोटि संविधान सभा भयो, संविधान पनि बन्यो, बन्छ कि बन्दैन संविधान भन्थ्यौँ। पहिला त संविधान सभाको निर्वाचनै हुन्छ कि कत्रो आशंका थियो। संविधान सभाको निर्वाचन दुईचोटि भयो, निर्वाचन पछि संविधानले चाहिँ संविधान पनि दियो, संविधान बनिसकेपछि दुई तहको निर्वाचन पनि भयो, अनि 2/3 मेजोरिटीको सरकार छ, अपोजिसन पनि छ, देश सरकारले डेलिभरी गरिरहेछ, सबै कुरो त सतहमा हेर्दा सबै कुरो राम्रो छ, तर बाँकी सबै कुरो खोक्रो छ। किनभने त यी सबै कुराहरू आम यो सबै राजनीतिक डेभलपमेन्ट, यो रोड म्याप चाहिँ नि आम जनताको भावनासँग चाहिँ खेलवाड भएको छ, आम जनताको यसमा चाहिँ मन कुँडिएको छ, जनताको भावना प्रतिनिधित्व त्यो यो अहिले संविधानलाई आम नेपाली जनताले कतिको स्वामित्व गर्न सकेका छन्। यी महत्त्वपूर्ण मुद्दाहरूमा मैले यसभन्दा पनि यहाँसँग अरू सन्दर्भको चाहिँ टेलिभिजनका सोहरूमा मैले कृष्णजीसँगै बहस कुरा हुँदाखेरि पनि मैले भनेको छु कि मूलभूत मुद्दाहरूमा, चाहे त्यो सङ्घीयताको विषयमा होस्, चाहे त्यो गणतन्त्रको विषयमा होस्, चाहे त्यो धर्मनिरपेक्ष वा सापेक्ष के गर्ने, यी विषयमा चाहिँ जनतालाई चाहिँ बाइपास गरेर चाहिँ संविधान बनाइयो र नाटकीय ढङ्गले दुई दिनमा जनतासँग चाहिँ खेल त्यो संविधानको त्यो त्यहाँ राखेको प्रावधानलाई मिट गर्नको लागि भनेर संसदहरू जुन जिल्ला जिल्लामा दौडाइयो सल्लाह सुझाव लिन, त्यो सुझावको पोकै नखोलिकन त्यो अहिले संसदको आर्काइभमा कतै छ अथवा कहीँ लगेर चाहिँ तपाईँको चाहिँ त्यसलाई विसर्जन गरिसक्यो, मलाई थाहा छैन, तर त्यसको कुनै त्यसलाई पोको खोलेर त्यहाँ के छन् त त्यो कुराहरूलाई कुनै पनि सम्बोधन नगरिकन यी कुराहरू जो सम्बोधन गरिएको छ कालान्तरमा गएर पर्यन्तरमा गएर यसले चाहिँ तपाईँको चाहिँ भोलिका दिनमा संविधान एउटा माथि प्रश्न चिन्ह खडा हुने अवस्था रहन्छ। अहिलेको तपाईँको चाहिँ एकातर्फ राजनीतिक दलहरू मूल सत्तामा भएको दलको समूल रूपमा एकता भइसकेको देखिँदैन। एकता नेकपा र माओवादी र एमालेको एकता भएर जो नेकपा बनेको छ त्यो साँच्चीकै रूपमा अहिलेसम्म एकता भइसकेको कुनै पनि बेला यिनीहरू झर्लाम झुल्लम हुन सक्ने अवस्था देखिँदैछ। र अर्कोतर्फ यो कम्युनिस्ट त नेपालमा सधैँको लागि टिक्न सक्दैन। चाइना र इन्डियाको बिचमा दुईवटा जियान्ट कन्ट्री छन् त्यहाँ यहाँ र पश्चिमाहरूको पनि नेपालमाथि आफ्नो स्वार्थ छ, इन्डियनको आफ्नो स्वार्थ छ, चिनको आफ्नो स्वार्थ। त्यो स्वार्थमाथि हामीले यहाँका नेपाली राजनीतिज्ञले यो देशको सार्वभौमता, अखण्डता र हाम्रो नेपाली जनताको स्वाभिमानलाई भन्दा पनि हामीले जम्मै 12 बुँदेदेखि यहाँसम्मको राजनीतिलाई सत्ता केन्द्रमा राखेर राजनीतिक हामीले चाहिँ सौदाबाजी गऱ्यौँ, डिल गऱ्यौँ। विदेशीलाई खुसी पार्न, यसलाई खुसी पार्न, कहिले कसलाई खुसी पार्न र कहिले चाहिँ वचनबद्धता दिन्छौँ, वचनबद्धता पुरा नगरेको नाममा हामीले चाहिँ 5 महिना नाकाबन्दी पनि खेप्यौँ संविधान जारी गरिसकेपछि। यो सबै पृष्ठभूमिमा अहिलेको सरकार पतन भइसकेपछिको विकल्प के त? कांग्रेस होइन। तर कांग्रेस आज आफै विभाजित र अहिले हाम्रो देशको प्रधानमन्त्री त्यत्तिकै आलोचना, आम जनतामा प्रधानमन्त्री एउटा हास्य पात्र बनाएका छन् भनेदेखि प्रमुख प्रतिपक्षको सभापति पनि कुनै जनताको बिचमा लोकप्रिय भएको देखिँदैन। म उहाँले गएर जिल्ला जिल्लामा गएर माला लगाएर किलो किलोको माला लगाएर त मलाई चाहिँ त्यो चाहिँ कता कता त व्यङ्ग गरेको जस्तो लाग्छ, के कारणले माला लगाउने होइन? यो स्थितिमा नबुझे जस्तो समग्रमा आम
राष्ट्रिय मुद्दाहरू नै नबुझ्या जस्तो पनि प्रतीत हुन्छ। बिहान एउटा कुरा छ, बेलुका अर्को कुरा छ।
कुरा छ नि। यही अहिले त सीके राउतको प्रसङ्गमा मैले के बोल्ने बाहिर तपाईँको बिचमा आएर मैले सीके राउतको 11 बुँदेको बारेमा बोल्ने, काङ्ग्रेसको धारणा के हो भनेर भन्दा भन्ने सभापति अघिल्लो दिन मेरो परम आदरणीय सभापति शेरबहादुरजीले तुरुन्तै सुरुमा चाहिँ त्यसको हार्दिक स्वागत गर्नुभयो, त्यसको 2 दिनपछि त्यसको विरोध गर्नुभयो, राष्ट्रघाती भन्नुभयो, फेरि पढेको पनि छैन भन्नुहुन्छ।
काङ्ग्रेसको धारणा के हो भन्दा राष्ट्रघाती भन्नु हो।
भने योभन्दा दुःखदायी अवस्था के हुन्छ?
सभापतिको त्यस्तो छ, अरूले के गर्छन्?
यस्तो गौरवशाली पार्टीको एउटा चाहिँ गौरवशाली पदमा बसेको पार्टी सभापतिले गर्ने अभिव्यक्तिले आम काङ्ग्रेसमा एउटा उत्साह होस्, जुरुक जुरुक उठेर कार्यकर्ता बिचमा जनतामा जान सकौँ, त्यसले जनतामा ऊर्जा थपोस्। तपाईँको त उहाँ सभापति भएर यहाँसम्म आउँदासम्म मैले भोट हालेको भन्दा आज मलाई ग्लानी हुने स्थिति भइरहेको छ। यो स्थितिमा समग्रमा चाहिँ यो पक्षलाई त्यो पक्षलाई गाली गर्ने भन्दा पनि सिङ्गो केन्द्रीय समितिले चाहिँ, र त्यहाँ फेरि हामीले गर्व गर्ने नेताहरू पनि, युवा नेताहरू पनि हुनुहुन्छ,
अब के भने यो हुनुहुन्छ नि महामन्त्री डाक्टर शशाङ्क कोइराला, बीपी पुत्र। अब तपाईँले अघि नै विभिन्न एजेन्डाहरू उठाउने क्रममा धर्मनिरपेक्षता, संहिता, गणतन्त्र जो कुरा गर्दै आयौँ र सभापति शेरबहादुर देउवाको जो एउटा शैली छ, कार्यशैली र जुन एउटा लापरवाही जस्तो पनि देखिन्छ, त्यो सँगसँगै महामन्त्री कोइरालाले बेला मौकामा पनि भन्नुहुन्छ, अस्ति होलीको बेला पनि भनिदिनु भयो कि अब यी विवादित कुराहरू जो काङ्ग्रेसले भित्रभित्र पचाउन गाह्रो भएको छ, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका विषय, इभन गणतन्त्र पनि, ती चिजहरूमा अब जनमत सङ्ग्रह गर्नुपर्छ भनेर उहाँले भनिदिनु भयो होइन? यो कुरालाई कसरी लिने?
त्यसमा पनि उहाँले खुलेर, तपाईँले भने जस्तो खुलेर जनताले मागे भने, यदि त्यो विषयमा उहाँको पूर्ण चाहिँ तपाईँको समर्थन जनताले मागे भने त्यो चपाएर किन बोल्न पर्यो होइन, खुलेर भने भइहाल्यो। र उहाँले पनि यो पब्लिक कन्जप्सनलाई आफ्नो राजनीतिक लाभको लागि मात्रै भनेको देखिन्छ। तपाईँको 13औँ महाधिवेशनको पूर्वमा पनि बीबीसीमा चाहिँ तपाईँको इन्टरभ्यूमा चाहिँ यही कुरो बोल्नु भएको थियो। अनि एउटा त म कार्यक्रममा म आफै उपस्थित भएको कार्यक्रममा पनि उहाँले 5-6 महिना अगाडि पनि एउटा प्रज्ञा प्रतिष्ठानमा एउटा धार्मिक सिडी विमोचनमा पनि हिन्दू राज्यको पक्षमा बोल्नु भएको थियो। अनि हिजो फागु पुड्यामा बोल्नुभयो, के खै के आधारले बोल्नुभयो मलाई थाहा छैन। मैले मेरो महामन्त्रीले भाङ खाएर बोल्नुभयो फागु पुड्या भन्न त मिलेन, तर त्यस्तो उठाउने अस्ति भर्खर चाहिँ तपाईँको चाहिँ मङ्सिर 28 गतेदेखि चाहिँ पुसको चाहिँ तपाईँको 8 गतेसम्म नेपाली काङ्ग्रेसको सर्वोच्च निकाय महासमिति बैठक, जसले विचार पार्टीको नेतृत्व परिवर्तन गर्ने, केन्द्रीय समिति गठन गर्ने काम बाहेक सबै चिज निर्णय गर्न सक्ने सर्वोच्च निकायको 10 दिनसम्म चाहिँ सम्मेलनमा बैठक भयो। त्यो बैठकमा उहाँ महामन्त्री, उहाँले हिन्दू राज्यको पक्षमा कहीँ चुक्क बोल्नुभयो? पार्टीका फोरममा केन्द्रीय समितिमा बोल्नुभएको छ? केन्द्रीय समितिमा लेखेर तपाईँको चाहिँ प्रस्ताव राख्नुहोस् न यो पक्षमा। बाहिर पब्लिकमा राजनीतिक लाभका लागि उहाँले बोलेर केही पनि अर्थ छैन।
यो के गर्नु खोजे होला महामन्त्रीले?
ठाउँमा नबोल्ने र हामी जस्ता महासमितिका सदस्यहरूले त्यो महासमितिको बैठकमा कमसेकम भित्र चाहिँ हामीलाई जो बोल्न दियो, दिएको 4 मिनटमा 5 मिनट तपाईँ कति बोल्नु, तर दिएको समयमा हामीले दरैसँग चाहिँ हामीले बजायौँ र यो हिन्दू राज्य कायम हुनुपर्छ भनेर भन्यौँ र हामीले बहुमत महासमिति सदस्यहरू लेखेर महासमिति बैठकमा टेबल गरेका छन्।
हो,
त्यसलाई चाहिँ तपाईँ पार्टीले चाहिँ केन्द्रीय कार्य समितिले ओनरसिप लिएर सम्बोधन महासमिति महामन्त्री गर्नतिर नलाग्ने। महासमिति बैठकमा हिन्दू राज्यको पक्षमा उहाँको कुनै भूमिका थिएन। कुनै एकजना कि महासमिति सदस्यलाई तिमी हिन्दू राज्यको पक्षमा, अरू कतिपय केन्द्रीय सदस्यहरूले त बरु अहिले मैले केही केन्द्रीय सदस्यले खुलेर सही पनि गरे हिन्दू राज्यको पक्षमा, केही केन्द्रीय सदस्यहरूले अहिले मैले सही गर्न मिल्दैन तथापि यो मुद्दामा सही गर भनेर अभिप्रेरित पनि गरेको देखियो। तर यसरी पटक पटक बोलिरहेको महामन्त्री शशाङ्क कोइरालाले महासमितिको बैठकका सहभागी कुनै पनि एउटा सदस्यलाई हिन्दू राज्यको पक्षमा तपाईँहरूले सही गर्नुहोस्, हामीले जुन क्याम्पेन चलायौँ त्यहाँ त्यसको पछिमा लागे।
यो विषयमा काङ्ग्रेसको शीर्ष नेताहरू नै डिभाइडेड जस्तो लाग्यो।
त्यस कारण यसलाई पनि उहाँहरूले चाहिँ नि केवल हिन्दू राज्यको पक्षमा भन्दा पनि आफ्नो राजनीतिक हानि नोक्सानी हेरेर मात्रै बोलेको हो कि भन्ने लाग्छ।
जस्तो अब
होइन भने यदि हामीले महासमिति बैठकमा बहुमतले हस्ताक्षर गरेर बुझाएका छौँ, त्यो फाइल खोल्नुहोस् र पार्टीको केन्द्रीय कार्य समितिमा टेबल गर्नुहोस् र त्यो मुद्दालाई चाहिँ बहसमा पार्टीको जीवनमा लैजानुहोस् न। 14औँ महाधिवेशन, अब महासमिति बैठक त सिद्धियो, 14औँ महाधिवेशनमै पार्टीले हिन्दू राज्य चाहिँ पास गर्नुपर्छ भनेर महामन्त्री शशाङ्क कोइरालाले त्यसलाई लिड गरेर हिँड्नुहोस् न, हामी उहाँको पछाडि लाग्छौँ।
त्यही त मैले भने यो शीर्ष नेताहरू नै डिभाइडेड भएको कारणले कङ्ग्रेसलाई निर्णय गर्न गाह्रो भयो कि, किनभने
है डिभाइडेड त हिजो यसमा तपाईँको चाहिँ
स्वयं शेरबहादुर देउवाजीले अस्ति नै कहाँ एक ठाउँमा के भनिदिनु भयो भने अब शेखर कोइराला शशाङ्कहरूले धर्मनिरपेक्षताको विरोध गरेर हुन्छ, धर्मनिरपेक्षताको नेतृत्व गर्ने त गिरिजाप्रसाद कोइराला हुन्, त्यस कारण बोल्नु के अर्थ छैन। यसो हेर्दाखेरि के भयो भने देउवालाई धर्मनिरपेक्षतामा सहमति दिनु परेको छ, उनले त्यो कुरो मानेका छन्। अब शशाङ्कहरूले जति हिन्दू राष्ट्र भने पनि महामन्त्री, सभापति लगायत माथिल्ला पदाधिकारी, शीर्ष नेताहरू बिचमै यो कुरामा यदि बेमेल छ, कुरा मिल्दैन भने काङ्ग्रेसले कसरी एउटा कङ्क्रिट आइडिया बनाउन सक्छ?
नैतिक रूपमा वर्तमान सभापति शेरबहादुर देउवा हिजो नेपाली कङ्ग्रेसको सभापति नहुँदै उहाँ प्रजातान्त्रिक काङ्ग्रेस सभापति हुँदा नै 7 दलको एउटा दलको सभापति हो र उहाँ त्यो 7 दलको सदस्य भएका बेलामा नै उहाँको पनि त्यसमा चाहिँ त्यो आन्दोलनको सिङ्गो आन्दोलनको नेतृत्व काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाले 7 दलको लिडरसिप गिरिजा बाबुले गरिरहनु भएको थियो। तर त्यो बेला जुन ढङ्गले चाहिँ पुनर्स्थापित संसदले 63 साल जेठ 4 गते संसदले जुन ढङ्गले हामीले म्याग्ना कार्टा के ठुलो रूपमा उपलब्धि भनेर भन्यौँ, संविधान सभाको चुनाव हुनुभन्दा अगाडि नै जुन ढङ्गले नाटकीय ढङ्गले त्यो मुद्दा त्यो बेला उठेको पनि थिएन, जनआन्दोलनको माग पनि थिएन, आम जनताको धारणा पनि बुझ्दै नबुझ्दो नाटकीय ढङ्गले गयो। पश्चिमाहरूको, विदेशीहरूको, विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ यो मिसनरीहरूको विभिन्न किसिमको दबावमा परेर हाम्रा नेपाली राजनीतिज्ञहरूले त्यस बेला गलत राष्ट्रघाती निर्णय गरेकै हुन्थ्यो। देशलाई धर्मनिरपेक्षतामा लैजाने, त्यसैमा टेकेर संविधान सभाले पनि त्यो गर्यो, त्यो गलत थियो। र त्यसमा चाहिँ त अब चाहिँ गिरिजाबाबु जत्तिकै जिम्मेवार मेरो वर्तमान सभापति पनि हुनुहुन्छ, किन उहाँ पनि सात दलको एउटा नेता भएर हस्ताक्षर गर्नुभएको त्यस बेला सबै डकुमेन्टहरूमा। त्यस कारणले उहाँले नैतिक रूपमा त्यो विरोध गर्नु जायज हो, म नाजायज भन्दिनँ। उहाँ त्यसै बेलामा चाहिँ धर्म निरपेक्षताको पक्षमा उभिसक्नु भएको थियो। व्यक्तिगत रूपमा हामीहरूले चाहिँ तपाईँ हिन्दू राज्य अभियान चलाउँदै गर्दाखेरि चाहिँ होइन म पनि हिन्दूवादी नै हो, होइन हिन्दू राज्य हुनुपर्छ भनेर भन्नुहुन्छ भित्र टेबलहरूमा। सबै नेताहरू हिन्दूको पक्षमा बोल्छ, उनीहरूलाई पनि डर छ, किन बहुसङ्ख्यक जनता हिन्दू छन्, हिन्दू भड्कियो भने फेरि भोलि चाहिँ म पार्लियामेन्टको चुनाव हारौँला, मेरो राजनीति विरासत जाला भन्ने डर र त्रास पनि सबैलाई छ।
एउटा नैतिकताको कसी पनि हुन्छ नि, जस्तो के भने नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधान हो यो, र यो संविधान धर्मनिरपेक्षता, संघीयता, गणतन्त्र सहितको यो संविधान होइन, नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी भएको। र हिजोका दिनमा निर्वाचनमा जाँदा त्यो प्रदेशको चुनाव, प्रतिनिधि सभाको चुनाव, सबै निर्वाचनमा जाँदाखेरि पनि नेपाली काङ्ग्रेसले यी तीनवटा मुद्दाको विरुद्धमा मत मागेको होइन, होइन। त्यो भए हुनाले काङ्ग्रेसले अहिले आएर आफूले जारी गरेको संविधानका विरुद्धमा हामी गयौँ, अब यो संविधान हामी मान्दैनौँ, यसलाई उल्ट्याउँछौँ भन्दाखेरि यो कतिको नैतिकपूर्ण हुन्छ र त्यो कतिको राजनीतिक विषय हो?
राजनीतिमा कुनै अहिले एउटा मुद्दाको रिलेभेन्सी हुन्छ भने समयक्रमसँग त्यसको रिलेभेन्सी समाप्त पनि हुन्छ। हिजोका दिनमा आम नेपाली जनता पनि अहिले धैर्यपूर्वक बसेको पनि हिजो दिनका दिन तपाईँको चाहिँ बम ब्लास्ट र तपाईँको चाहिँ म्यासिभली मान्छेको नेपाली जनता मारेको हत्या गरेर माओवादी द्वन्द्वबाट देश आक्रान्त थियो। त्यसको मुक्ति नेपाली जनताले चाहेका थिए, शान्ति चाहेका थिए। शान्ति प्रक्रियामा ल्याउनु तपाईँको चाहिँ गलत थिएन, त्यो काङ्ग्रेसले नेतृत्व गर्यो, राम्रो थियो। तर औँलो दिए पुग्थ्यो, हामीले सिङ्गो शरीरै दियो, डुँडो औँलो दिनुभन्दा बढी डुँडलो दियौँ। र डुँडलो मात्रै होइन, काङ्ग्रेसले सिङ्गो आफ्नो अस्तित्व नै दियो। हामीले काङ्ग्रेसका विचार, बीपी कोइरालाका विचार र चिन्तन र नेपाली काङ्ग्रेसका फाउन्डिङ प्रिन्सिपलभन्दा बाहिर गएर हामीले चाहिँ कम्युनिस्टका मुद्दा हामीले बोक्यौँ। हिजो माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु थियो, अब माओवादी हिजोको त्यो माओवादीको ठुलो ब्लक एमालेमा विलय भइसक्यो, एउटा फेरि सानो टुक्रो अब म हुँ माओवादी भनेर फेरि जङ्गल पसिसकेको अवस्था छ। र यो अवस्थामा अब काङ्ग्रेसले आफूलाई काङ्ग्रेसले आफ्नो विचार र चिन्तनको आधारमा डिस्टिङ्क्ट बन्नु पर्यो। ए नेकपाकै मुद्दा, ती सबै मुद्दामा काङ्ग्रेसको पनि स्वामित्व रह्यो भने काङ्ग्रेसमा चाहिँ फरक के भयो? काङ्ग्रेसलाई त हिजो चाहिँ किन
यो काङ्ग्रेसले त्यसो भए यी मुद्दाहरूमा पुनर्विचार गर्न नसक्नुको कारण के हो?
काङ्ग्रेसले हिजो चाहिँ तपाईँ चाहिँ संवैधानिक राजतन्त्र भन्थ्यो, काङ्ग्रेसले हिजो त तपाईँको चाहिँ नि धार्मिक स्वतन्त्रता भन्थ्यो। काङ्ग्रेसकै किसुनजी सभापति भएको बेला कृष्णप्रसाद भट्टराई पार्टीको सभापति भइकन प्रधानमन्त्री आन्तरिक संसद आन्तरिक सरकारको प्रधानमन्त्री भएको बेला 47 सालमा किसुनजीले बनाएको संविधानलाई देशलाई हिन्दू राज्य बनाएको थियो, काङ्ग्रेसले हिन्दू राज्य बनाएको थियो होइन त्यो संविधानले। त्यसबाट पनि काङ्ग्रेस बाहिर गयो। र यो स्थितिमा आम जनतालाई काङ्ग्रेसले किन भोट हाल्ने त? यही मुद्दा काङ्ग्रेसले पनि बोक्ने, यही मुद्दा कम्युनिस्टले पनि बोक्ने। यो मुद्दामा काङ्ग्रेसको आफ्नो ओनरसिप स्थापित भएको छैन, जनताले काङ्ग्रेसलाई पत्याएनन्।
त्यही त, यो किन करेक्सन गर्न सकिरहेको छैन के हो?
तर यो मुद्दा कम्युनिस्टको हो, त्यसैले कम्युनिस्टलाई भोट दिए भने काङ्ग्रेसले अब हामीले माओवादी सबैलाई शान्ति प्रक्रिया पनि ल्यायौँ। अब भोलिका दिनहरूमा काङ्ग्रेसले झन् जनताका बिचमा जान, जनताको बिचमा आकर्षण गर्ने हो भने हामीले रिभिजिट सबै मुद्दामा रिभिजिट हुन तयार हुनुपर्छ। त्यसको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ भोलि कुनै पनि माध्यम जनमत सङ्ग्रह नै भन्नुपर्छ भन्ने पनि छैन। जनताको मत लिने काम चाहिँ जनताको भावनाको कदर गर्दै सङ्घीयता गणतन्त्र फेरि त्यसो भए खालि सङ्घीयताको पक्षमा मात्रै अनि धर्मको पक्षमा मात्रै धर्मनिरपेक्षता मात्रमा जन्मसँग भन्दा पनि त्यो चाहिँ आग्रह पूर्वाग्रह रहित हुँदैन। त्यसो भने गणतन्त्र मात्रै, गणतन्त्र पनि कुनै जनताले क्रान्ति गरेर भोट हालेर आएको हो र? म मेरो घर बैसठी माघ 19 को बेला मेरो घरमा मलाई घर घेराउ गरेर समातिएको छ, धेरै राजनीतिक नेतालाई समातिएको छ ज्ञानेन्द्र शासनकालमा।
एउटा शङ्का यस्तो पनि आएको छ, यो के हो भने नेपाली कङ्ग्रेसले यदि जनमत सङ्ग्रह यी विषयहरूमा गर्नुपर्छ भनेर आफ्नो आवाज बुलन्द पार्दै जाने हो भने जनमत सङ्ग्रहको माग गर्नेहरू धेरै छन्। कमल थापाले पनि पहिलेदेखि जनमत सङ्ग्रह भनिरहेका छन्। संहिताको विषय उठाएर चित्रबहादुर केसीले पनि त्यो भनेको अवस्था छ। यो सीके राउतकै सन्दर्भलाई लिएर केही दिन अगाडि प्रधानमन्त्रीले पनि यो कुरा भन्नुभएको छ र सीके राउतले जनअभिमत सहितको लोकतान्त्रिक विधि भनेर जुन प्रकारले सरकारसँग सम्झौता गरे त्यसलाई गणतन्त्रको जनमत सङ्ग्रहको रूपमा अर्थ्याइयो। त्यो भने त भोलि सीके राउतको एजेन्डालाई पनि त जनमत सङ्ग्रहका रूपमा मान्नुपर्ने होला नि।
सीके राउतको एजेन्डा भनेको अब अहिले सीके राउतको बारेमा र सरकार र माओवादी बिच, सरी माफ गर, सरकार र सीके राउतको समूह बिच सम्झौता भएको छ। अब सम्झौता भएर उसले पत्रकार सम्मेलन गरिसकेपछि म चाहिँ संसदीय पदको मूलधारमा आइसकेको छु भनिसकेपछि धेरै शङ्का गर्ने ठाउँ छैन। तथापि उसलाई शङ्काको चाहिँ फाइदा दिनुपर्छ। तथापि उसका सबै क्रियाकलाप, उसका दलका क्रियाकलाप समय परिवर्तन हुन समय लाग्ला, त्यो हामी हेर्दै जान्छौँ। है,
अनि व्यक्तिभन्दा पनि सीके राउत कहाँबाट आए, उनलाई कसले उठायो र त्यो मार्फत के गरिन खोज्दैछ, अघि नै तपाईँले भनिहाल्नुभयो राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलहरू प्रशस्त छन् भनेर।
विखण्डनकारी प्रवृत्ति प्रशस्त छन्।
त्यो चिज अहिले सुसुप्त होला सीके राउतको। अहिले उनी राष्ट्रियता प्रेमी देखिएलान्, एउटा राजनीतिको मूल प्रभावमा उनी आएको देखिएलान्, तर 10 वर्ष 15 वर्षपछि
होइन, त्यो तपाईँले गरेको आशंका ठिक छ, त्यो अरू राजनीतिक दल प्रधानमन्त्री सबैले भन्छन्।
हो। अहिले हामीले जनमत सङ्ग्रहको नारा उछाल्ने हो भने त्यो कुरा भोलि त्यहाँ लागू भयो भने देश विखण्डनको कुरोमा पनि त जनमत सङ्ग्रह गर्नुपर्ने अवस्था आउँछ।
त्यसमा त हाम्रा तपाईँले चेचेनियाको हालत हामीले बेहोर्न नपरोस् भन्नेतर्फ हामीले सचेत हुनुपर्छ। त्यसमा कुनै चाहिँ तपाईँको शङ्का गर्न मिल्दैन। हामीले कुनै पनि राजनीतिक मुद्दा उठाइदिँदा बडा सावधानीपूर्वक उठाउनुपर्छ। हामी जस्तो सानो देश चीन र चाहिँ भारत जस्तो आखिर हिजो अहिलेको देशमा कसैले नेपाललाई ठ्याप्पै खाइहाल्ने स्थिति, हिजो चीनले टिबेटलाई खाएको जस्तो, भारतले चाहिँ उसमा कश्मीरको त छुट्टै परिस्थिति, विशेष गरेर सिक्किमलाई चाहिँ लिएको जस्तो, नेपाललाई भोलि कसैले गाभ्ला अथवा यहाँ जन्म सङ्ग्रह गरेर आइरहेको छ, सिक्किम पनि त वैधानिक तर्फबाट तपाईँ संविधान सभा मार्फतै संसदबाटै चाहिँ तपाईँको भोलि त्यो स्थिति नहोला भनेर हामी सतर्क हुनुपर्ने हाम्रो यहाँको राजनीतिक शक्तिको काम हो, राजनीतिक दलको काम हो।
हो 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 हो।
तर चिन्ता केमा छ भने हाम्रा राजनीतिक दलको पहिला आफ्नो मेरो नेता त्यो नेता, यो दल त्यो दल होइन कि सबै दलमा पहिला मेरो राजनीति थानमान के हो, मेरो राजनीति भविष्य के हो, त्यस पछाडि बृहत शान्ति सम्झौता, त्यस पछाडि संविधान बन्ने। राजनीति स्वार्थ पहिला हाबी भयो, देशको स्वार्थ, राष्ट्रियता, राष्ट्रिय स्वाभिमान पहिला हाबी हुनुपर्थ्यो। सिङ्गो शान्ति प्रक्रिया र यहाँसम्म आइपुग्दाखेरि सात राजनीतिक दलको गठबन्धन किन बन्यो? हामी नेपाली काङ्ग्रेसले माघ 19 को कदमका विरुद्ध, आश्विन 18 गतेको ज्ञानेन्द्रको कदमका विरुद्ध काङ्ग्रेसले एक्लै लड्न नसक्दा हामीले सात राजनीतिक दल कम्युनिस्टहरूलाई साथमा लिएर हामीले गठबन्धन बनायो। त्यो सात राजनीतिक दलले पनि एक्लै ज्ञानेन्द्रसँग लड्ने हिम्मत नगर्दा त्यो आफ्नै टाउको काट्ने माओवादीलाई समेत साथमा लिएर अनि तपाईँको त्यो 62-63 को आन्दोलन गरेको यथार्थ हो कि होइन? भनेपछि प्रजातान्त्रिक शक्ति यहाँ बलियो हुनु पर्यो, काङ्ग्रेस एक्लै बलियो भएर मात्रै हुँदैन। त्यो राजनीतिक शक्तिहरू गम्भीर हुनु पर्यो देशको बारेमा। हामी केवल सत्ता केन्द्रित भयौँ, बीपी कोइराला त्यसै बेला भनौँ हामी केवल सत्ता केन्द्रित मात्रै भयौँ र राष्ट्रियताको मुद्दालाई हामीले गौँ ठान्यो भने त्यो राजनीतिक दलको सन्दर्भ रहँदैन। हामीले लामो राजनीतिक प्रक्रियामा शान्ति प्रक्रिया र कथित हामीले चाहिँ लोकतान्त्रिक आन्दोलन भन्यौँ नि, त्यो प्रजातान्त्रिक आन्दोलन मात्रै भन्छु म। त्यो आन्दोलन क्रममा हामीले राजनीतिलाई आफ्नो अधिकारलाई मात्र प्रधान बनायो, जनतालाई अधिकार दिने कुराहरू मात्रै बनायो, तर राष्ट्रियताको मुद्दा कहिले पनि हामीले प्रधान बनाएनौँ। त्यस कारणले चिन्ता चाहिँ त्यहाँ छ। तपाईँले भनेको चिन्ता पनि यो जन्म सङ्ग्रह गर्ने क्रममा भोलि केवल सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता अथवा सापेक्षता के गर्ने भन्ने विषयमा जन्मसँगको माग गरिरहँदाखेरि योभन्दा अरू पनि विषयमा मुद्दा फेरि चाहिँ उठ्लान्, विखण्डनकारीहरूका मुद्दाहरू पनि यसमा समावेश होलान् भनी जो चिन्ता गर्नुभएको छ नि, त्यो चिन्ता जायज हो।
हो, माग त अवश्य उठ्छ। हो हो।
तर राजनीतिक दलहरू त यसमा सतर्क हुनुपर्छ। राजनीतिक दलहरूले मुलुकको राष्ट्रियतालाई प्रधान विषय बनाएर राजनीति डिल गर्यो भने यो चिन्ता गर्ने ठाउँ रहँदैन।
अब के छ भने एउटा फिल्टर पनि हुनु पर्यो कि। अब नेपाली कङ्ग्रेसमा नेपाली कङ्ग्रेसका नेताहरू छन् तर विचारधारा कम्युनिस्टको बोकेका छन् थुप्रै, त्यो पनि देखिन्छ होइन।
क्लियर छ त्यो।
अब थुप्रै यस्ता नेकपामा कम्युनिस्टमा नेताहरू छन् जसले प्रजातान्त्रिक विचार पनि राखिरहेका छन्। अब कमल थापा ठिकै छ, राजाको वकालत गर्ला जेसुकै भए पनि केही एजेन्डाहरू काङ्ग्रेसका राप्रपाका मिल्छन्। सङ्घीयताका सन्दर्भमा थुप्रै काङ्ग्रेसका नेताहरूसँग चित्रबहादुर केसीको धारणा पनि मिल्छ होइन। अब तपाईँकै काङ्ग्रेसबाट हरिबोल भट्टराई एक ठाउँमा गएर छुट्टै अभियान चलाइरहनु भएको छ। यो सबै यो सिमिलर माइन्डेडहरू, सिमिलर आइडियाज भएका मान्छेहरू जो विभिन्न राजनीतिक दलहरूमा छन् होइन, ती सबै मिलेर एउटा एजेन्डाका साथ देश बनाउनुको निम्ति किन एकीकृत हुन सक्दैनन्? किनभने अब काङ्ग्रेसमा कसैले चाहिँ कम्युनिस्टको एजेन्डा बोकेको छ भने तपाईँको इच्छाअनुसार, मेरो इच्छाअनुसार अथवा एबिसिडी कसैको इच्छाअनुसार त्यो बदलिन्न नि, त्यो सुध्रिएला र त्यसपछि काङ्ग्रेस बन्ला, यसले मत ल्याउला भनेर कुर्ने या सिमिलर माइन्डेड एउटा पोलिटिकल इस्युजहरूमा अगाडि गएर जुन पार्टीको होस् न के मतलब भयो? यदि मुद्दामा समानता छ भने त्यो एक ठाउँमा उभिन पर्ने वातावरण किन बनिरहेको छैन?
होइन, डेमोक्रेसीले सस्टेन गर्यो, राजनीति लामो समयसम्म गयो, राजनीति परिपक्व हुँदै गयो भने कृष्ण मल्लजीले अपेक्षा गरेको जस्तै गरी भोलि चाहिँ देशमा पोलराइजेसन हुन्छ र वैचारिक आधारमा सीमित राजनीतिक दलहरू मात्रै जीवित रहन्छन् र अहिलेको संविधान ले पनि जुन किसिमको चाहिँ थ्रेसहोल्डको व्यवस्था गरेको छ त्यसअनुसार राष्ट्रिय पार्टी अब हिजोको जस्तो धेरै हुँदैन, थोरै हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको चिन्ता भनेको चाहिँ के हो भनेदेखि चाहिँ नि, तर त्यो त लामो प्रोसेसपछि मात्रै बन्छ, वैचारिक आधारमा राजनीतिक दल काङ्ग्रेसले
होइन, हामी कहाँ नेताहरू रिस्क लिन चाहँदैनन्। तपाईँ वर्षौँदेखि काङ्ग्रेसमा हुनुहुन्छ, काङ्ग्रेसले जतिसुकै गल्ती गर्यो जेसुकै भए पनि काङ्ग्रेसमै टाँसिरहने हो, त्यसलाई छोडेर अथवा अरू कुनै पार्टीका मान्छेहरूलाई एकीकृत गरेर हामी छुट्टै समूह बनाएर अगाडि बढौँ भन्ने यो रिस्क, मैले उदाहरण तपाईँको दिए पनि यो प्राय नेपालका नेताहरूको एउटा विशेषता हो।
यो फेनोमेना नै यही छ, डर छ डेफिनेट
उनीहरूलाई डर छ, डर छ, एउटा डर छ। जबसम्म यो डर रहन्छ कसरी निकास आउँछ?
होइन। तपाईँ मुद्दा पनि त हामीले मुद्दा त बोक्यौँ, मुद्दा बोक्दाखेरि पनि स्वार्थ जस्तो भने अघिल्लो संविधान सभा निर्वाचनमा कमल थापाको पार्टीले चाहिँ 25 सिट ल्यायो, के को नाममा? त्यो हिन्दू राष्ट्र र राजतन्त्रको विषयमा। तर त्यसले उसले त्यो ल्याएको मतको उसले सम्मान गर्न सकेन, त्यसलाई सत्तासँग चाहिँ दुरुपयोग गर्यो होइन। संविधान निर्माण गर्दै आफ्नो चाहिँ तपाईँ नोट अफ डिसेन्ट लिएर त्यो विचारलाई बोकेर उसले बसिदिएको भए त दोस्रो संविधान सभा त उसले त 50 सिट ल्याउँछ। तर हविगत त के भयो त, त्यही चाहिँ 25 सिटबाट चाहिँ उसले चाहिँ डिपिएम खाने, आफ्ना मन्त्री साथीहरूलाई मन्त्री बनाउनेदेखि लिएर काम त गर्यो होइन। तर त्यो गाईले जति को नामबाट जति उसले चाहिँ भोट ल्यायो त्यो भोटको अपमान गरेका कारणले जनताले उसलाई पत्याएनन्। अब अहिले फेरि उनले आफूलाई चाहिँ त्यसलाई रिभाइभ गर्न खोजेका छन्। पार्टी एकीकरणका मुद्दाहरू पनि उनीहरूको भएको छ, राप्रपाका बिचमा पनि भइरहेछ, सबै डेमोक्रेटिक शक्तिका बिचमा एकीकरण हुँदै जाला। यो अहिले तत्काल चाहिँ हुन्न। तत्कालको अहिलेको सबभन्दा चिन्ताजनक स्थिति किन साना पार्टीहरूले देशको चिन्ता गर्लान् तर चाहिँ उनीहरूको राष्ट्रिय राजनीतिमा कुनै प्रभाव छैन। प्रभाव ठुलो प्रमुख प्रतिपक्षी कांग्रेस हो, कांग्रेस नै देशको डेमोक्रेटिक अथोरिटी हो। तर कम्युनिस्टहरूको अहिले 2/3 मेजोरिटी सरकार छ, यो सरकारको चाहिँ तपाईँ 5 वर्षसम्म यसरी नै सरकार पुग्ला भन्ने मलाई चाहिँ विश्वास लाग्दैन। कुनै पनि अवस्थामा सिसाको घर जस्तो छर्लाम छुर्लुम हुन्छ। त्यो हुँदाखेरिको चाहिँ वैकल्पिक शक्ति भनेको चाहिँ कांग्रेस, तर काङ्ग्रेसले पनि फेरि सरकार चलाएर देशलाई ड्राइभ गर्न सक्छ कि सक्दैन भन्ने आम चिन्ता छ। संसदमै उपस्थिति कमजोर छ, आफै द्वन्द्वमा छ। यो स्थितिमा देशको कता कता अहिले हामी भन्छौँ इकोनोमिक इन्डिकेसनहरू पनि देशको खराब हुँदै गएको छ भने जस्तै राजनीतिक इन्डिकेसन पनि राजनीतिक दलले देशको नेतृत्व गर्न सकेन, चाहे त्यो सत्ता पक्ष चाहे प्रतिपक्ष, प्रमुख प्रतिपक्ष, साना दलको कुरा छोडिदिउँ भने यी राजनीतिक दलले नेतृत्व गर्न असफल भएको अवस्थामा के हुन्छ त? भ्याकुम त रहँदैन, देशमा सरकार त बन्छ। भने त्यो अवस्था भनेको चाहिँ कुनै कुनै प्रकारको तानाशाही व्यवस्था आउन सक्छ। त्यो चाहिँ तपाईँको चाहिँ होइन।
कस्तो तानाशाही?
तपाईँ आखिरीमा हिजो भनौँ, हिजो राजनीतिक दलको सहमतिमा एकअर्का खिलराज रेग्मीको सरकार बन्यो, राजनीतिक दलले सहमति बनाएर, तर संवैधानिक एउटा स्वतन्त्र न्याय पद्धतिको खिलाफमा गएर प्रधान न्यायाधीशलाई समेत न्याय पद्धति समेत भद्रको बिगार्ने गरी प्रधान न्यायालय प्रधान न्यायाधीशबाट राजीनामा समेत दिन नलगाइकन ल्याएर फेरि उहाँलाई चाहिँ कार्यकारी पनि प्रमुख, न्यायालयका पनि प्रमुख बनाएर बनाइयो।
न्यायालयको पनि प्रमुख
त्यस्तै कुनै शैलीमा भोलि राजनीतिक दल असफल भए देशको लिडरसिप लिन, अहिले समग्रमा 12 वर्षको राजनीति, यो विशेष गरी 62-63 राजनीति यहाँसम्म आइदियो। अघि नै मैले सुरुमै तपाईँलाई भन्दै थिएँ, बिचमै टुट्यो, हेर्दा सतहमा सबै राम्रो भएको छ होइन। 62-63 आन्दोलन टक टक टक, त्यसपछि संविधान सभा निर्वाचन, गणतन्त्रको चाहिँ घोषणा, संविधानको जारी, निर्वाचन त भयो, तर देशको आज अवस्था के छ त? आज आम नेपाली जनता देशको अस्मिता, देशको राष्ट्रियता सबभन्दा बढी चिन्तित छन्। पञ्चायती व्यवस्थामा पनि बहुदल र निर्दलको बारेमा मात्रै द्वन्द्व हुन्थ्यो, देशको बारेमा चाहिँ देशको राष्ट्रियता बारेमा खतरा हुन्छ भने चिन्ता गर्दैन थिए, राज संस्था छ नि त अल्टिमेटली भन्ने थियो। तर यो देशको लिडरसिप अन्तिममा भर पर्ने ठाउँ अहिले राजनीतिक दलहरूको भूमिकाबाट आम जनतामा संशय पैदा भएको छ। यो स्थितिमा राजनीतिक दल असफल भएको अवस्थामा कुनै कुनै प्रकारको तानाशाह जन्मिने खतरा चाहिँ नि रहन्छ। अहिले राजाको चाहिँ
कहाँबाट जन्मिन्छ, कसले जन्माउँछ? खिलराज रेग्मीको तपाईँले उदाहरण दिँदाखेरि त त्यो त राजनीतिक दलहरूले त्यो बेलाको विशिष्ट राजनीतिक परिस्थितिमा सबैले गएर उहाँलाई पटक पटक अनुरोध गर्नुभयो र त्यसको परिणाम पनि राम्रै आयो, चुनाव गराइदिनु भयो होइन, त्यसपछि उहाँले मजाले जानुभयो। त्यो एउटा छुट्टै किसिमको परिस्थिति हो। अब अहिले तपाईँले परिकल्पना गर्नुभएको त्यो तानाशाह को हो, त्यो कसरी आउँछ, परिस्थिति के हुन्छ?
तानाशाह यो हो, यो बाटोबाट आउँछ भने पहिले तपाईँलाई सूचना दिएर, जानकारी दिएर, निम्तो गरेर तानाशाह कुनै पनि देशमा आउँदैन। परिस्थितिले निर्माण गर्छ होइन, होइन हाम्रो देशकै उपज हो।
त्यो त हाम्रै देशभित्रकै उपज हो नि त।
तपाईँका हाम्रा राजनीतिक दल नेताहरू यही हुन्, सत्ता स्वार्थ बाहेक देशको चिन्ता गर्ने ठाउँ रहँदैन। देशको चाहिँ तपाईँ विखण्डनवादी प्रवृत्ति अहिले हेर्दालाई चाहिँ त 11 बुँदे समुदायले यसलाई टाल्यो, त्यो टाल्यो, सधैँका लागि त्यो समाप्त होस्, हामीले आशंका गरेको जस्तो नहोस्।
सङ्घ हामीले जो म त सुरुदेखि नै जस्तो कि म काङ्ग्रेसमै छु, तर मैले सङ्घीयताको मामिलामा मेरो नेता चित्रबहादुर केसी भनेर भने चित्रबहादुर केसीले पनि बिचमा त्यो मुद्दालाई छोडेर फेरि डिपिएम खान जानुभयो, उहाँले अलिकति आफूलाई त्यसले गर्दा उहाँले आफूलाई बिगार्नुभयो। नत्र सङ्घीयताको मामिलामा मेरो नेता चित्रबहादुर केसी भनेर हामी काङ्ग्रेसभित्र पनि हामी सङ्घीयताको विरोध गर्ने प्रशस्त थियौँ, त्यसको मैले मुखरित भएर म विरोध गरेर हिँडेको थिएँ भने यी यसरी चाहिँ तपाईँको सङ्घीयताले अहिले विभिन्न किसिमको तपाईँ प्रदेश नम्बर 2 मै देखिरहनु भएको छ, केन्द्रीय सरकार र प्रदेश सरकारको बिचको टकराव। आज तपाईँको चाहिँ प्रदेश सरकार केन्द्रीय सरकारकै जस्तो हैसियत खोज्ने, स्थानीय तह खालि चाहिँ तपाईँको चाहिँ आर्थिक सुविधा र बजेट र तलब भत्ता बढाउने मात्रै बढाउने मात्र, देशको स्रोत साधन के छ तलब मात्रै खानेहरू भए स्थानीय निकायमा प्रदेश होइन।
देशभरि तलब मात्रै खाने मान्छेहरू छन्, आफै अध्यक्ष आफ्नै डोजर,
अनि केन्द्रीय सरकार चाहिँ नि पुरै अब चाहिँ तपाईँको चाहिँ त्यो सङ्घीयताको भावना विपरीत त्यो चाहिँ शक्ति केन्द्रित है तपाईँको चाहिँ भाव, त्यो सङ्घीयताको भाव टोटल विपरीत हरेक क्षेत्रमा अहिले प्रधानमन्त्री जुन ढङ्गले एकातर्फ अहिले चाहिँ सैनिक ऐनको जुन आइरहेको छ पार्लियामेन्टमा सेना परिचालन सम्बन्धी, प्रधानमन्त्री एक्लैले पनि सेना परिचालन गर्न सक्ने गरी, त्यसै गरी उहाँ
शक्ति केन्द्रीकृत, सेना परिचालन सम्बन्धी सुरक्षा परिषदको बैठक नबस्ने परिकल्पना त्यसमा गरिएको छ।
परिकल्पना सुरक्षा परिषदको बैठकको निर्णय पनि गर्न नपर्ने, त्यसै गरी चाहिँ उहाँ त्यसभन्दा अगाडि धेरैवटा सरकारी निकायलाई राष्ट्रिय अनुसन्धान विभाग राजस्वदेखि धेरैलाई उहाँले चाहिँ प्रधानमन्त्रीको मातहतमा ल्याइस भने त्यो जम्मै चाहिँ त्यो आफू शक्तिशाली तानाशाही बन्ने शैली, सबै शक्ति आफूमा राख्ने किसिमले जुन
भनेपछि तपाईँले परिकल्पना गर्नुभएका थुप्रै तानाशाहमध्ये अहिलेका प्रधानमन्त्री ओली पनि तानाशाह बन्न सक्छन्।
है तानाशाह तपाईँको चाहिँ दुनियाँमा हामीले राम्रा राम्रा जस्तो अहिले चाहिँ भारतमा नरेन्द्र मोदीलाई विपक्षीहरूले भनिरहेका छन्, डेमोक्रेटिक माध्यमबाट उहाँको कतिपय क्रिया तानाशाही भयो भनिरहेका छन् होइन। हामीले दुनियाँमा धेरै ठुला ठुला तानाशाहहरू डेमोक्रेटिक मध्ये 2/3 मेजोरिटीबाट भोटबाटै आएका छन्
तानाशाहको जरुरत छ कि छैन हामी कहाँ?
होइन। देश राजनीतिक दलले असफल भए भने तपाईँलाई म एउटा आश्चर्य नमान्नु होला, 2 दिन अघि 3-4 दिन अगाडि हाम्रो पाका पत्रकार आदित्यमान श्रेष्ठको एउटा लेख आएको छ, जनताको बिचमा अब यो परिवर्तन रोज्ने कि तपाईँले चाहिँ नि नयाँ बाटो रोज्ने, दुईवटा मात्रै विकल्प छ भन्नुभएको छ। त्यो भनेको अहिलेको यो परिवर्तन 12 बुँदेदेखि यहाँसम्म आएको परिवर्तन, यो परिवर्तनले देशलाई भड्खालमा पुर्याउन लाग्यो, देश जोगाउन सकिएन भनेदेखि त अरे बाबा एउटा देश जोगाइदियो, जो जङ्गबहादुर जन्मेर देश जोगाइदियो भन्न पर्ने परिस्थिति भोलि आयो भने आम जनताले पहिला देश रोज्नुपर्छ, राजनीति विचार सिद्धान्त त्यस पछाडि, पहिला राष्ट्र हो।
यसो भयो, यो पनि के भयो भने
त्यो रोज्ने दिन चाहिँ आम जनताको बिचमा नदिनको लागि राजनीतिक दल सबै दल गम्भीर हुनुपर्छ, ढङ्गसँग देश हाँक्नु पर्यो, काङ्ग्रेस पनि सुध्रिनु पर्यो।
यसो भयो अब जङ्गबहादुर नै खोजेको देश सुधार्नको निम्ति भने त्यो जङ्गबहादुर अहिले हामीले व्याख्या गरे जस्तो केपी ओली पनि बन्न सक्छन्। पूर्व राजा घुमिरहनु भएको छ होइन, हुन त अहिलेका नेताहरूभन्दा राजा बढी डेमोक्रेटिक छन् भन्ने चर्चा एक ठाउँमा छ, उहाँ पनि जङ्गबहादुर बन्नु होला।
होइन अहिले त्यो देख्नु अहिले छ नि त हिजो होइन, हिजो गिरिजाप्रसाद कोइराला सबभन्दा तपाईँ आलोचनामा को विषय हुनुहुन्थ्यो, तपाईँको राजनीतिक दलका नेताहरू नाम सुन्न चाहँदैन थियो।
सेनाको कुरा छ,
ज्ञानेन्द्र सरकारले चाहिँ त्यो कु गरेको लगत्तै के जनता सडकमा उत्रिएको थियो र ज्ञानेन्द्रबाट पनि केही हुन्छ नि, माओवादी द्वन्द्वको पनि अन्त्य होला देशलाई अनि राजनीतिक दलहरूलाई बिस्तारै चुनाव गरेर सुध्रिन्छन् कि भन्दा भन्दा त्यो ज्ञानेन्द्रले जनतालाई आश्वस्त पार्न नसकेपछि फेरि तिनै नेता पपुलर भए, ज्ञानेन्द्र अलोकप्रिय भए। अहिलेका राजनीतिक दलको यो लामो यो एक दशकको भूमिकाबाट जनताको त्यो आजित परिणाम, राष्ट्र पछिल्लो दसैँको चियापान समारोहमा राष्ट्रपति हामीले गौरवका साथ ल्याएको गणतन्त्रको राष्ट्रपति कहाँ आम जनताको चियापान टिका लाउनेको चाहिँ को आइदिएला टिको लगाइदिने भनेर राष्ट्रपति बस्न पर्ने परिस्थिति, त्यो ज्ञानेन्द्रको चाहिँ त म दरबारमा भिडको चाहिँ नियन्त्रण कन्ट्रोल गर्न गाह्रो त्यत्रो मान्छे। पर यो ज्ञानेन्द्रले राम्रो काम गरेर लोकप्रियता भएर लोकप्रियता भयो भन्दा पनि ज्ञानेन्द्रको लोकप्रियता यतातिरको अलोकप्रियता, हामीले कुशासन अव्यवस्था
हामी कहाँ राज संस्थाको जरुरत छ कि छैन?
होइन। यो राज संस्था यसलाई अडिट गरेर हाम्रा नेपाल त्यस बेलाको साथ राजनीति र सिङ्गो मेरो नेपाली कङ्ग्रेस पार्टीले त्यस बेला यो देशमा राज संस्था फाल्नु उपयुक्त थियो कि थिएन भनेर डिबेट गरेर छलफल गरेर जनताको भावना बुझेर हामी गणतन्त्रमा गएकै होइन। हामीले जसरी धर्मनिरपेक्ष राष्ट्र घोषणा गऱ्यौँ त्यसरी चाहिँ तपाईँको चाहिँ सङ्घीयता घोषणा गऱ्यौँ, त्यसरी नै चाहिँ तपाईँको चाहिँ नि काहीँ न काहीँ विदेशी शक्तिको चाहना र राजनीतिक दलको अपरिपक्वताको परिणामले देशमा गणतन्त्र आयो। गणतन्त्र आउँदा ज्ञानेन्द्रको चाहिँ भूमिका थिएन। ज्ञानेन्द्रले चाहिँ जुन किसिमले हिजोको महेन्द्रको शैलीमा म फेरि जान्छु भनेर सोच्नु त्यो उनको अतिवादी थियो। सबै राजनीतिक दललाई एउटा किताबमा पुरै ज्ञानेन्द्रकै कारणले त्यो सात दल गठन भयो। ज्ञानेन्द्रको भूमिकाकै कारणले माओवादीसँग चाहिँ सम्झौता जाने परिस्थिति भयो। त्यो ज्ञानेन्द्रको पार्टबाट गल्ती थियो भने हामीले ज्ञानेन्द्रले एकचोटि चाहिँ तपाईँ उ गर्यो भन्दैमा, माघ 19 कदम चाल्यो भन्दैमा काङ्ग्रेसले पनि चाहिँ ज्ञानेन्द्रसँग लड्ने हिम्मत नगर्नु र हामीले आफ्नो स्ट्यान्ड र संवैधानिक राजतन्त्रको मर्यादाबाट हामीले गएर तपाईँको कुनै न कुनै विदेशीको प्रभावमा दबावमा गणतन्त्रको बाटोमा जानु त्यो पनि गल्ती थियो। नेपाल जस्तो सानो देश चीन र भारतको बिचमा रहेको छ, यहाँको जियोपोलिटिकल यस्तो सिचुएसनमा नेपाल बसेको छ, त्यो परिस्थितिमा र यो नेपाललाई आखिर जसले जे कसैले भन्ला, कसैले तानाशाही भन्ला, जे गर्ला, जे भने तापनि पृथ्वीनारायण शाहले सातु पिठो खाएर पटुका कसेर अहिले जस्तो आधुनिक सेना पनि थिएनन्, अहिले जस्तो ब्यारेक शैलीको सेना पनि थिएन। त्यस बेलाको अङ्ग्रेजको चुनौती बढ्दो सूर्य अस्त हुँदैन थियो, त्यत्रो शक्तिशाली अङ्ग्रेजको उदय भइरहेको अवस्थामा यो सिङ्गो नेपाल निर्माण गरेर यहाँसम्म लिएर आएको त हिजो कोही महेन्द्र तानाशाही भयो होलान्, कोही के भयो होला, तर यो देश बनाएको उनीहरूले हो। देशलाई यहाँसम्म 250 वर्षसम्म जोगाएर ल्याएको त यही राज संस्थाले थियो भने यति चाँडै हामी राज संस्था यो देशबाट फाल्न उचित थिएन। राज संस्थालाई मर्यादामा राख्नको लागि राजनीतिक दलहरू एक हुनुपर्थ्यो, राजालाई संवैधानिक मर्यादामा राख्ने, सेरेमोनियलमा राख्ने, राजनीतिक दलले नै राजनीति गर्ने हो, दलै अगाडि आउनुपर्छ। यिनै दललाई फेरि दलको विकल्प छैन, यिनीहरूलाई नै ह्यामरिङ गरेर हुन्छ कि ठोकेर हुन्छ कि जनताले चाहिँ तर्साएर हुन्छ, राजनीतिक दललाई साइजमा ल्याउने आफ्नो भूमिकामा मर्यादामा, सत्ता स्वार्थभन्दा विचारले राजनीतिक दलहरू हिँड्नु पर्यो। कांग्रेस आफ्नो प्रजातान्त्रिक मूल्य मान्यता आफ्नो फाउन्डे कम्युनिस्ट कम्युनिस्ट जस्तो हुनु पर्यो, कांग्रेस कांग्रेस जस्तै हुनु पर्यो। अहिले कांग्रेस केही गर्नै पर्दैन, कांग्रेस सङ्गठित भइदिएर बस्दै पुग्छ।
अहिले चाहिँ अब ठिक छ, त्यो राज संस्थालाई अब कुनै किसिमको गृह कार्य नगरिकन, छलफल नगरिकन असावधानीपूर्वक पठाइयो, तर अब अहिले चाहिँ यसको सान्दर्भिकता छ कि छैन नेपालमा राज संस्थाको?
राज संस्थाको सान्दर्भिकता छ कि छैन भन्ने कुरा त हाम्रा राजनीतिक दलको भूमिकाबाट प्रभावित त्यो प्रमाणित हुन्छ।
नै छ नि, होइन?
राजनीति यही गतिमा जाने देश असफल राष्ट्र हुने हो भने राज संस्थाको भूमिका छ, अनिवार्य छ।
अब
कमसेकम एउटा सही यहाँ हाम्रो अघि कुनै न कुनै होइन संविधान फाल्न पर्छ भन्छ र संविधान सधैँ संविधान के देशको यो पहिलो संविधान हो र सातौँ संविधान।
कसरी ल्याउने त? संविधानै फाल्ने अब न राज संस्था कसरी राख्नुहुन्छ त? गणतन्त्र फाल्नु परेन?
तपाईँले हिजो 46 सालको संविधान कसरी फाल्नुभयो, 47 सालको संविधान कसरी फाल्नुभयो, अनि तपाईँले चाहिँ 19 सालको संविधान कसरी फाल्नुभयो, 15 सालको संविधान पनि फालिदिएकै हो।
तपाईँको त 62-63मा त्यत्रो ठुलो आन्दोलन भयो, त्यति धेरै मान्छेहरू मरे, होइन?
होइन होइन राजनीति होइन, हामीले यहाँ यति क्रान्तिकारी परिवर्तन गऱ्यौँ भनेर गर्व गर्ने ठाउँ छैन।
त्यसपछि परिवर्तन भयो, अनि चुनावहरू भए, अनि संविधान बन्यो।
यदि हामीले देशलाई सफल रूपमा ढङ्गसँग त्यो राजनीति मूलधारका दलहरूले चाहे अहिलेका नेकपा हो, चाहे कांग्रेस हो, चाहे साना दल हुन्, देशको डाइनामिक्सलाई बुझेर, यहाँको राष्ट्रिय राजनीतिलाई बुझेर, हाम्रो सार्वभौम अखण्डतालाई बुझेर राजनीति गर्न हामी चाहिँ सानातिना कुरा गुट उपगन्धी उपगुट गरेर झगडा गरेर देशलाई चाहिँ लथालिङ्ग पार्छौँ भने त्यो पृष्ठभूमि त राज संस्थाको आवश्यकता छ भन्ने पृष्ठ आज राजा
नै ल्याउने कसरी त? ल ठिक छ, राज संस्थाको जरुरी भयो,
आज जिल्ला जिल्लामा जनकपुरमा गएर पूर्व महाराजधिराज बसिरहेका छन्। पूर्व महाराजधिराज पनि महाराधिराज नै भनेर होइन त्यत्र त्यत्र चाहिँ बोर्ड लगाएर स्वागत जनताले गरेका छन्। हाम्रो नेता जाँदाभन्दा भिड आज ज्ञानेन्द्रको चाहिँ तपाईँको जिल्ला भ्रमण गइरहेको छ।
त्यहाँ पनि बडा अचम्म छ।
चाहे त्यो मन्दिर घुम्ने नाममा हुन्, उनको केवल मन्दिर घुम्ने नाममा त एक ठाउँ बसेर ध्यान गरेर जुन मन्दिरलाई सम्झे पनि पुग्थ्यो।
हो,
आम जनताको बिचमा उनी गइरहेका छन्, जनताका बिचमा आश्वासन दिएर हिँडिरहेका छन्। यो कुनै मन्दिर घुम्ने मात्रै होइन।
उनले पनि चाहना प्रकट गर्नु पर्यो, देशमा राज संस्था चाहियो, म आउँछु, देश डुब्न लाग्यो, अब बचाउनु पर्यो, राज संस्थाको प्रतिनिधित्व मैले गर्ने हो भनेर भन्नु पर्यो, खुलेर आउनु पर्यो।
प्रकट होइन, मैले बुझेँ होइन, त्यो उनको होइन होइन अहिले भेटघाट भइरहँदाखेरि सबै ठाउँमा हुँदाखेरि प्रकट अप्रकट मिडियामा आएको छैन होला, तर उहाँको चाहिँ त्यो चाहिँ घुमाइको अन्तरीयको उद्देश्य चाहिँ त्यही नै हो।
उहाँ आउनु भएको छैन, एउटा सामान्य नागरिकका हिसाबमा त घुम्नुहुन्छ।
सारमा जनताको बिचमा उहाँको जुन किसिमको डायलगहरू भइरहेको छ, तपाईँले भने जस्तै गरी प्रत्यक्ष नभए तापनि उहाँले आम रूपमा औपचारिक रूपमा चाहे त्यो दसैँको बेलामा दिएको सन्देश होस्, प्रजातन्त्र दिवसमा दिएको सन्देशमा तपाईँले भने जस्तो चाहिँ
त्यो जनमतलाई विधिवत रूपमा मुखरित गर्नु पर्यो, अनि त्यसले चाहिँ रूप पाउँछ कि।
मैले
विधिवत रूपमा मुखरित नभएसम्म त एउटा कलाकारको भिडमा पनि कुनै सुदूरपश्चिम मध्यपश्चिममा गयो भने भिड लाग्छ, कलाकार गयो भने पनि।
अघि नै भने 64 सालमा चुनाव भएर त्यसपछि गणतन्त्र स्थापना भइसकेपछि अवस्थामा राष्ट्रपतिकोमा दसैँमा टिको लाउने जनताको लर्को हुन्थ्यो।
राजा कहाँ निर्मल निवासमा टिको लाउने फाटाफुट्ट मात्रै गएको थिएँ। कालान्तरमा गएर त्यो चाहिँ सेयरको भाउ घट्या बढे जस्तो हाम्रो राजनीतिक दलका नेताहरूको अकर्मण्यताले र देशलाई सफलसँग नेतृत्व गर्न नसकेको र दिनका दिन त भ्रष्टाचारका मात्रै होइन, न्युजहरूमा नेगेटिभ आए केही समाचार नआउने, भ्रष्टाचार चाहिँ तर आज त हिजो त बरु पञ्चायतकालमा लाखका मात्रै सुनिन्थ्यो, अब अहिले त करोडका होइन अरबको परिणाम भयो।
त्यो एउटा सामान्य आकर्षण मात्रै भयो।
जनताको त्यसले गर्दा राज संस्थाको लोकप्रियता चाहिँ बढ्दै गयो, यता राजनीतिक दलहरूको लोकप्रियता घट्दै गयो र त्यसपछि राजनीतिक दलका सबै नेताहरू मेरो दलको नेता आम जनतामा इमेज छैन, कम प्रधानमन्त्रीको इमेज हिजो प्रधानमन्त्री ओली प्रधानमन्त्री बन्दै गर्दा प्रधानमन्त्रीको कत्रो चाहिँ केही गर्छन्, कत्रो अपेक्षा थियो, आशा थियो।
यहाँ के भयो भने राज संस्थाको लोकप्रियता बढेको हुन्थ्यो भने ठिक छ,
हामी जस्तो प्रतिपक्षको दलका मान्छेहरूलाई पनि होइन ओलीले राष्ट्रवादी नारा दिएर भारतसँग नाकाबन्दीमा अडानले केही गर्छन् भन्ने अपेक्षा थियो, तर अहिले आम जनतामा उनीप्रतिको त्यो विश्वास सबै मरेको अवस्था छ।
राज संस्थाको लोकप्रियता बढेको हुन्थ्यो भने राज संस्था बोकेका पार्टीहरूलाई जनताले मत दिन्थे, जस्तो राप्रपा, उनीहरूको स्थिति पनि खस्केर कहाँ पुगे, अस्तित्व नै सङ्कटमा पर्न थालिसक्यो। स्वयं राजा चुनाव लड्दैनन् अनि उहाँ देश घुमेर जनताहरू जम्मा भयो भन्दैमा
होइन जनता होइन, कुनै पनि कुराको समय हुन्छ होइन, कुनै पनि कुराको त्यो चाहिँ पुग्न क्लाइमेक्समा पुग्न समय लाग्छ। हामीले कुनै बिरामीलाई औषधि खाँदा एउटा ट्याब्लेटले मात्र त्यो तुरन्तै निको हुँदैन। राजनीतिक घटनाक्रमहरू पनि बिस्तारै विकसित हुँदै जान्छन्।
दुईटा बाटो, एउटा चुनाव, bullet and ballot, bullet and ballot.
अहिले जनतालाई अहिले विकल्प छैन होइन। democratic
अब चुनाव मार्फत त्यो भावना अभिव्यक्त हुने हो भने 4 वर्ष कुर्नुपर्छ कि त्यसका निम्ति काङ्ग्रेसले तपाईँहरूले चाहिँ राज संस्था भन्नु पऱ्यो, तपाईँहरूले लिएर आउनु पऱ्यो कि राप्रपालाई भोट दिनु पऱ्यो, राजा चुनाव लड्दै लड्दैनन्। होइन तपाईँहरू ब्यालेटबाट सक्नुहुन्न भने उही 62 63मा जस्तो 46 सालमा जस्तो सडकमा जानु पऱ्यो, आन्दोलन पऱ्यो, सरकार ढाल्नु पऱ्यो, त्यही सहमति गर्नु पऱ्यो, फटाफट गरेर सबैलाई स्पेस दिएर क्रिएट गर्नु पऱ्यो। अब which is the way?
ओए कुन बाटोमा भोलि देश जान्छ, तपाईँले भने जस्तो चाहिँ भोलि राज संस्था स्थापित हो भने कुन बाटोमा जान्छ अहिले कसैले भन्न सक्छ? सक्दैन नि। तपाईँले वैशाख 63को आन्दोलनको लगतै पनि 11 गते वैशाख 11 गते सम्झौता भएर सहमतिमा, राजनीतिक सहमतिमा एउटा राजनीतिक गतिमा बढ्यो। त्यस बेला के तपाईँले राज संस्था यो देशबाट जान्छ भने कसैले कल्पना गरेको थियो र? राज संस्था गयो होइन भने जस्तै गरी राज संस्था नेपाली जनताले ल्याएको फालेको पनि होइन। जुन जुन शक्तिले जुन डिजाइनमा राज संस्थालाई फाल्यो त्यही डिजाइनले फेरि राज संस्था ल्याउन चाह्यो भने राज संस्था यसै आउँछ हेर्नुहोस्
कहाँ इङ्गित गर्न खोज्नु भएको हो? जो कुन शक्तिले हटाएर कसले भनेर?
होइन।
छिमेकी राष्ट्र,
तपाईँको म कसैको नाम किन लिनु, तपाईँले बुझ्नु भएको छ होइन।
छिमेकी राष्ट्र।
7 सालको राजनीति, 7 सालको परिवर्तन कहाँ गएर टुङ्गियो, 30 वर्षको पञ्चायती व्यवस्था कसले टिकायो, 46 सालको चाहिँ राजनीति परिवर्तनमा कसको हात थियो, राजा ज्ञानेन्द्रको चाहिँ माघ 19को कदमलाई कसले साथ दिएन र कसरी यहाँ चाहिँ गणतन्त्र चाँडो स्थापित भयो र चाहिँ राज संस्था त्यसरी नै कसरी पतन, राज संस्थालाई कसरी कुन डिजाइनमा हटाइयो तपाईँले चाहिँ बुझ्नुभएकै छ। हाम्रै नेता मेरो पार्टी सभापति तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइराला प्रक्रियाका अग्रणी हुनुहुन्थ्यो। आज उहाँलाई म यस अवसरमा तपाईँलाई हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। आज उहाँको स्मृति दिवस, आजका दिनमा उहाँको निधन भएको थियो। शान्ति प्रक्रियाको नायक हो, लोकतान्त्रिक आन्दोलनको नायक हो। तर त्यो गर्ने क्रममा उहाँ पनि धेरै ठाउँमा चुक्नु भएको छ। उहाँ पनि व्यक्ति हो, भगवान् त होइन। उहाँले पनि सुरुमा त कुनै न कुनै पनि राज संस्थाको चाहिन्छ स्पेस दिनुपर्छ। एउटा गिरिजाप्रसाद कोइरालाले चाहिँ को मतले नेपालमा गणतन्त्र आएको, यहाँ कुनै कम्युनिस्टको आन्दोलनले, माओवादीको चाहिँ 10 वर्षको आन्दोलनले नेपालमा गणतन्त्र आएको होइन। एउटा गिरिजाप्रसाद कोइराला राष्ट्रपति बन्ने जब सपना गिरिजाप्रसाद कोइरालाको दिमागमा हालिदिए, त्यहाँबाट चाहिँ नेपालमा गणतन्त्र आएको हो। कुनै आन्दोलन नेपालमा गणतन्त्र आएको होइन। अलिकति त्यसमा त्यो गणतन्त्र ल्याउने गिरिजाप्रसाद कोइराला त्यो ठाउँमा जाने प्लटिङ त ज्ञानेन्द्रले आफैले गरे। उनले सबै राजनीतिक दल एउटा भित्तामा लगाउने काम गरे, सबै 7 दल 12 बुँदे गठबन्धन बन्ने परिस्थितिसँग निर्माण गरिदिने काम उनको हो। त्यो पछिल्लो समयमा आखिरमा वैशाख 11 गते त 7 राजनीतिक दल र ज्ञानेन्द्रको बिचमा सम्झौता भएर संसद पुनर्बहाली गरिदिएको। अनि जसले संसद पुनर्बहाली गरिदियो त्यही संसदले अनि ज्ञानेन्द्रलाई खाने, माकुराको बच्चाले आमालाई खान्छ भन्थ्यो नि, माकुराले बच्चालाई आमालाई खाएको शैलीमा ज्ञानेन्द्र संसद पुनर्बहाली गर्दै त्यही संसदमा पुनर्बहाली त्यही भएको संसदमा टेकेर सबै राजनीतिक गतिविधि अगाडि बढायो हो कि होइन भने यो चाहिँ नि स्वाभाविक रूपमा त्यो त्यहाँ पनि त्यो झेलीपन भएको छ
तर आज सामान्य नागरिकका रूपमा उहाँ घुम्दा पनि नेताहरू उहाँलाई गाली गर्छन्। कहिले होटेलमा यसो आफ्नो आफन्तहरूको पार्टी भोजमा गइदियो भने पनि उहाँलाई गाली गर्ने, देशभर जनताको बिचमा गयो भने पनि उहाँलाई सराप्ने, त्यो किसिमको कल्चर त राजनीतिक दलका नेताहरूले देखाइरहेछन् नि।
है। देखाउनु त एक किसिमले भने ज्ञानेन्द्रले त्यो बिचमा पनि आफ्नो हुँदो खाँदोको राजतन्त्र गयो, देशबाट राजतन्त्र उनकै कार्यकालमा चाहिँ त्यत्रो लामो पुस्तक राज संस्था नै समाप्त भयो। उनले म राजा हुन्छु भनेर काहीँ निवेदन हाले पनि होइन, दाजुको वंश विनाश भयो, उन दाजुको श्रीपेच उनको टाउकोमा पर्यो, उनी राजा त भइहाले, तर उनकै अगाडि राज संस्था गयो। हुँदो खाँदो एउटा आफ्नो छोरोको त्यो गति छ, श्रीमती पनि बिरामी छन्, दिन तपाईँको त राजनीतिक दलले सधैँ ह्युमिलेट गरिराखेका छन्, तर त्यति हुँदाखेरि पनि नेपालमै बसे, उनले देश छोडेर गएनन्, यहीँ बसे यहीँ घुमे।
हो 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 हो
त्यो मामिलामा उनले जुन त्यो देखाएका छन्, अहिले पनि शालीन ढङ्गले कसैलाई आलोचना नगरिकन राजनीतिक दलले के मात्रै भनेका छैनन्, नेताहरूले के मात्रै भने तैँले कहिले बिजुली पानी रोकिदिन्छुदेखि लिएर तँलाई जेलमा हाल्छु पनि भनेका छन्, देश निकाल्छु पनि भनेका छन्।
हो हो हो
जुन यी सबै कुरालाई हाँसी हाँसी पचाएर जो बसेका छन् नि, त्यो एक किसिमले त्यो योगी मन भएको मान्छेले मात्रै गरे। योगी हुनलाई चाहिँ त योगी आदित्यनाथले जस्तो त्यहाँ कुण्डल लगाएर पहेँलो वस्त्र लगाइरहनु पर्छ भन्ने छैन, तर उनी जुन ढङ्गले धैर्यपूर्वक बसिरहेको त्यसलाई चाहिँ मान्नुपर्छ।
मन चाहिँ उहाँको योगी मन छ।
मन चाहिँ उनको, उनले जुन धैर्यता देखाए, हाँसी हाँसी नारायण दरबार त छोडे त। त्यस बेला तपाईँहरू जस्ता पत्रकार तपाईँ हुनुहुन्थ्यो, हुनुहुन्थ्यो थाहा थिएन मलाई दरबार त्यहाँ छोड्दाखेरि कृष्णजी, त्यहाँ उनलाई कति ह्युमिलेट गरेका थिए दरबारमा।
है, म थिएँ।
प्रश्न एउटा हेड अफ the state, त्यत्रो देशको चाहिँ पूर्व महाराधिराज हुँदै गरे अवस्था पनि उनी त सम्मानित हो नि त।
हो हो।
सम्मानित व्यक्तिले उनले हाँसी हाँसी दरबार छोड, उनलाई त सम्मान गर्नु पर्थ्यो र उनलाई चाहिँ गरेर र त्यहाँ चाहिँ यस्तो किसिमको तल्लो स्तरको प्रश्न सोधिएको थियो, तर त्यो
प्रश्न सोधियो, उनी बसेको कुर्सीमा पछि गएर मान्छेहरू अरू बसे, होइन?
मान्छेहरू बसे अभद्र अशिष्ट हुँदा पनि उनले कुनै चाहिँ हाँसी हाँसीका दरबार छोड्न सक्नु भनेको उनले ल के जे त पर्छ पर्छ हेरौँ त, ल ठिक सिङ्गो चाहिँ ल कटुवाले साथ दिएन, प्रधान सेनापतिले साथ दिएन, उनका आफ्ना केही त आफ्ना राजभक्त सेनाहरू त थिए होलान् भने उनले विद्रोह गरेको भए उनी असफल त हुन्थे होलान्, तर केही मान्छे मारिन सक्छ, धेरै धेरै हुन सक्छ।
अवश्य अवश्य अवश्य।
तर त्यो बाटोतिर नगइकन शान्तिपूर्ण तरिकाले दरबार छोड्नु र अहिलेसम्म उनी जुन ढङ्गले आफ्नो चाहिँ शान्तसँग बसेर वेट गरेर बस्नु, उनले फेरि प्रयास गरे भने म गुमेको राज संस्थालाई म फेरि प्राप्त गर्छु भनेर उनले प्राप्त प्रयास गरे भने त्यसलाई किन अन्यथा मान्ने? हामी चाहिँ राजनीतिक दलहरू चाहिँ देशलाई सफल र नेतृत्व दिन नसक्ने, जनताको मन जित्न नसक्ने र जनताको मन जित्न सकेनौँ र देशको राजनीति गर्न हामीले सोचे अनुसारको हामी असफल भयौँ भने त अनि ठाउँ त भ्याकुम त भोलि ज्ञानेन्द्र लिन सक्छन् नि।
यसको एउटा अर्को पाटो छ। हामीले यो एउटा पाटोबाट यहाँसम्म छलफल गऱ्यौँ। अब हामीले अलिकति निराशा, देश बिग्रिन थाल्यो, काङ्ग्रेसले पनि गर्न सकेन, कुनै पनि राजनीतिक दलले गर्न सकेनन्, यसकारण निकासको निम्ति यो उपाय हुनसक्छ भन्ने हिसाबमा तपाईँले आफ्नो दृष्टिकोण दिनुभयो। तर सरकारमा जो छ नेकपा, त्यो 2/3 सरकार हो। अझ एमाले र माओवादी एक भइसकेपछि नेकपा बनेको छ र उनीहरूको पार्टी एकीकरणको प्रक्रिया अब टुङ्गिनै लागेको छ। उहाँहरूसँग लामो राजनीतिक अनुभव सङ्घालेका शीर्ष नेताहरू हुनुहुन्छ र तल पनि कार्यकर्ताहरूको ठुलो सङ्गठित एउटा पङ्क्ति छ। उहाँहरूले केवल यो 2-4 दिनको लागि मात्रै होइन, लामो राजनीतिक एउटा योजना बनाउनु भएको छ, होइन? त्यसैले त नेपाली काङ्ग्रेसले कहिलेकाहीँ अधिनायकवादको यात्रा भन्ला, कहिले के भन्ला, हामीले पनि भन्यौँ ओली तानाशाही बन्न सक्छन् भनेर। अब जनमत भएरै उसँग 2/3 भएको हो र त्यो प्रकारको उनीहरूको राजनीतिक एउटा स्ट्रेन्थनिङ क्यापेसिटी छ भनेपछि हामीले गरेका यी सबै कुराहरूलाई त खारेज गर्नुपर्ने हुन्छ नि। उहाँहरूको पनि त एउटा रोड म्याप छ नि त, त्यो कसरी असफल हुन्छ?
रोड म्याप उनीहरूको होला, छैन भन्न सकिँदैन। यसलाई माओवादी र एमालेलाई गठबन्धन जसले गरायो त्यो स्वाभाविक ओभरनाइट स्वाभाविक गतिले भएको छैन। नेपालको राजनीतिमा खेल्ने शक्तिले कुनै सोचेरै त्यो चाहिँ कम्युनिस्ट गठबन्धन बनायो र उनीहरूले सोचेभन्दा बढी 2/3 मेजोरिटी पनि आयो। अहिले उनीहरू सारमा एकता भए तापनि अन्तर्यभित्र अझ एक भइसकेको अवस्था पनि छैन। र प्रचण्ड र अब ओलीका बिचमा पनि धेरै समस्या देखिन्छ, बाहिर प्रकटकै रूपमा पनि आइरहेको छ। उनीहरूका पार्टीका धेरै नेताको बिचमा कुराहरू हुँदा उनीहरूका आफ्नै फेरि पुरानो एमाले पुरानो माओवादीको बिचमा पनि द्वन्द्वहरू छ। यस बिचमा तपाईँले भनेअनुसारको राजनीति सहज ढङ्गले कसरी जान्छ त्यति सहज देखिँदैन। 5 वर्ष ट्याक्कै यो सरकारले खाने, फेरि एकातर्फ ओलीको स्वास्थ्य आफैमा चुनौतीपूर्ण छ। ओली एउटा चाहिँ तपाईँको चाहिँ स्वास्थ्य 5 वर्षसम्म उनको ज्यानले थेक्छ कि थेक्दैन, ओलीपछि को नेतृत्व, प्रचण्डले त्यो चाहिँ एकीकरण भइसक्यो, प्रचण्डले सोझै ओलीको श्रीपेच प्रचण्डको टाउकोमा पर्छ कि पर्दैन, त्यो श्रीपेचको लागि फेरि वेट गरेर बसेका त्यत्तिकै माधव नेपालदेखि लिएर चाहिँ अरू पनि छन्। त्यसरी वामदेव गौतम जस्तो चाहिँ तपाईँको मान्छे मलाई संसदमा जानबाट रोकिएको छ, म संसदमा नगएको हेरौँला पखौँला भनेर अर्को ढुकेर बसेको छ। त्यहाँभित्रका यी विभिन्न डाइनामिक्सको आधारबाट यो कम्युनिस्ट पार्टी एक हुन्छ र 5 वर्ष देशको शासन चलाउँछ भनेर विश्लेषण गरिहाल्न चाहिँ त्यति सहज छैन। अब एकातर्फ त्यो छ भने काङ्ग्रेस चाहिँ एक छिटो 14औं महाधिवेशन गरिदियो र एउटा नयाँ लिडरसिप काङ्ग्रेसले स्थापित गरिदियो भने डेमोक्रेटिक प्रोसेसमा एउटा राम्रो ढङ्गले जान्छ कि भन्ने अपेक्षा हो। यही वर्तमान नेतृत्वबाटै काङ्ग्रेसमा मेरो चाहिँ होप केही पनि छैन। यही नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य यही शेरबहादुरजीको नेतृत्वबाट काङ्ग्रेस उँभो लाग्छ भन्ने पनि मलाई लाग्दैन, कुनै परिवर्तन हुने लक्षणै छैन। भने यो स्थिति भनेको नराम्रो सत्तापक्ष र प्रतिपक्ष त्यसो नहो, मेरो त यो विश्लेषण हो, म त यसो नहोस्, यो सबै गति हामीले 12 बुँदे समझदारी यहाँसम्म आएको गतिविधि अनुसार देश अगाडि बढोस् र मेरो त यही संविधान अनुसार संविधानले परिवर्तन होस्, धर्मनिरपेक्ष राष्ट्र खारेज होस्, सङ्घीयता खारेज होस् र तपाईँको चाहिँ संविधानमा म्यासिभ रूपमा परिवर्तन गर्न, उहाँ चाहिँ संरक्षण गर्न यो राजनीतिक शक्ति तयार होस्, देश एउटा सहमतिको आधारबाट अगाडि बढोस् भन्ने चाहना हाम्रो हो। यो त ठुलो म्यासिभ रूपमा ग्रुप त छ, सुसुप्त छ, सङ्गठित छैन होला, तर देशमा आम जनताको ढुकढुकीमा रहेको मुद्दा हो यो सङ्घीयता र गणतन्त्र, त्यसको साथसाथै धर्मनिरपेक्षता खारे हिन्दू राज्यको मुद्दा। यो मुद्दा भिजी भोलिका दिनमा मुखरित भएर उठ्दै गर्दा तपाईँले भनेको अनुसार राजनीतिक इन्डिकेसनहरू अहिलेको जस्तै गरी नरहन सक्छ र त्यो स्थितिमा काङ्ग्रेसले पनि थेग्न नसक्ने स्थितिमा मात्रै अनि विभिन्न किसिमका शक्तिहरूको उदय हुन सक्छ। त्यो स्थितिमा तपाईँले ल भनौँ न, नेपाली काङ्ग्रेसले 7 सालमा त्यत्रो, म अलिकति 2 मिनट रोकेँ यसैमा, म धेरै 7 सालको जनक्रान्तिबाट त्यत्रो उभार आएको काङ्ग्रेस पार्टी त थियो नि त, त्यत्रो शक्तिशाली पार्टी थियो।
हामीले अबको
10 वर्षमा हामी 2/3 मेजोरिटी ल्याएर सरकारमा पनि थियौँ, तर 18 महिनामा नै महेन्द्रले सेनाको बलमा सिङ्गो सेना लगाए, एउटा बिजुली गारदलाई प्रयोग गरेर, एउटा चाहिँ दरबारमा एउटा चाहिँ सेनाको एउटा टुकरीलाई प्रयोग गरेर बीपी कोइराला प्रधानमन्त्री लगाए, सभामुख मन्त्रीहरूलाई सबैलाई थुन्दाखेरि दुई चारजना मार्शल जुलुम साके शैलजा आचार्य बाहेक मेची महाकाली जनता उठे त उठेनन्। 30 वर्षसम्म एक छत्र शासन भयो नि त। र हामीले जनता त उठ्दैन, माघ 19 को कदममा त्यत्रो ज्ञानले हामीले निरङ्कुश कदम चाले कु गरे भनेर भनेका थियौँ। माघ 19 को लगतै जनता सडकमा ओर्लेनन्। र अहिले तपाईँको त्यस धेरै पछि त्यो कवि लेखक पनि धेरै पछि, धेरै पछि उठ्दै उठ्दै वातावरण बन्दै गर्दै तपाईँ आगो बाले एउटाले तात्दै गयो तात्दै गयो, चिसो थियो बल्ल बल्ल, अनि बल्ल राजनीतिक दलहरूको चाहिँ आन्दोलनको घोषणा हुन थाल्यो, पार्टीहरूको एकीकरण हुन थाल्यो, माओवादी वार्ता त्यो प्रक्रिया भएर बल्ल बल्ल तात्दै गयो।
कलाकारहरू, कविहरू, लेखक,
आजका दिनमा भोलिका दिनमा यहाँ कुनै परिस्थितिले राजनीति परिवर्तन त्यो नहोस्, कुनै देशमा सङ्कट आयो भने राजनीतिक दलले देश बचाउन सकेन भने त नेपाली सेना पनि उठ्छ नि। त्यो स्थितिमा को नेपाली जनता चाहिँ राजनीतिक दलको पछाडि लाग्छ, पहिला देश बचाउनतिर लाग्छ।
यहाँ एउटा के छ भने
त्यो स्थिति चाहिँ नि नआओस्, राजनीतिक दलहरू देश सफल रूपमा हाम्रो विधि पद्धति र विधानअनुसार सत्ता पक्षले सत्तामा रहेर प्रतिपक्षले प्रतिपक्षमा रहेर आफ्नो भूमिका निर्वाह गरून्, जनताको बिचमा राजनीतिक दलहरू बलियो हुन्, राजनीतिक दलहरूका नेताहरू लोकप्रिय बनुन्, अनसन नगरून् सबैले होइन। शेरबहादुरले देउबाले जस्तो देउबा अनि हाम्रो चाहिँ प्रधानमन्त्री जस्तो दिनका दिन मिडियामा आएर लोक हँसाउने काम नगरौँ, पार्टीलाई कमजोर गर्ने काम नगरौँ र पार्टीलाई लोकप्रिय बनाउँ जनताका बिचमा। राजनीतिक दलले नै हो नेतृत्व गर्ने, दललाई नै हो सुधार्ने। दल नसुध्रिँदाखेरिको स्थितिमा भ्याकुम क्रिएट हुन्छ, त्यो भ्याकुम क्रिएट हुने ठाउँ तपाईँहरू दिँदै हुनुहुन्छ, राजनीतिक दलले दिइरहेको छ। अहिलेको सरकार र अहिलेको प्रतिपक्षी दलको त्यो नाकामीपनले देशको इन्डिकेसन त्यसतिर गएको छ। एकातिर राजाको सक्रियता, अहिले नै के तपाईँको चाहिँ भारतीय राजदूतले गएर भेटे जनकपुरमा, त्यो के भेटेर चाहिँ तपाईँको चाहिँ बेलुकाको महाराधिराज पूर्व महाराज सन्चै हुनुहुन्छ भन्न मात्रै गएको त होइन होला, होइन? अन्तर्य एक दुईजना कुरा अन्तर्यमा धेरै कुरा भएको होला।
1-1.5 घन्टा कुरा भएको छ।
हामीले बेला बेलामा हिन्दुस्तानमा भारतमा चाहिँ महाराधिराजलाई चाहिँ पूर्व महाराधिराजको शैलीमा होइन कि वर्तमान महाराधिराजकै शैलीमा रेड कार्पेट बिछ्याएर चिफ मिनिस्टरले स्वागत गरेको त्यो तपाईँहरूले मिडियाबाटै हामीले हेरेका छौँ होइन। विभिन्न प्रसङ्गमा धार्मिक यात्रामा अभिनन्दन नै गरियो।
उहाँ अभिनन्दनै गरियो नि।
र यो स्थितिमा भारतमा फेरि एकतर्फ चाहिँ तपाईँ त्यहाँका चाहिँ छ नेपालमा हिन्दू राज्य राख्नुपर्छ भनेर यहीँ अहिलेका उत्तर प्रदेशका चिफ मिनिस्टर योगी आदित्यनाथले यहीँ पशुपतिमा आएर त्यत्रो भाषण गर्दा त सबै हामी त यहीँ थियौँ। योगीनाथले औँलो ठड्याएर त भाषण गरेकै थिए महाराधिराजकै उपस्थितिमा एउटा धार्मिक कार्यक्रममा भन्दा त्यहाँ पनि केही न केही खिचडी त पाकेको छ भने ज्ञानेन्द्रको सक्रियता यी अनिखेरि हाम्रा राजनीतिक दलको नाकामीपन अनि यी सबै परिस्थितिमा के हो के हो भन्ने स्थिति त भइरहेछ नि कृष्णजी।
एउटा तपाईँले विभिन्न कुरा उठाउँदाखेरि जो सेनाको कुरा उठाउनुभयो, हामी कहाँ एउटा विश्लेषण यसो पनि गरिन्छ कि नेपालका सबै संरचनाहरूलाई चाहिँ ध्वस्त गरियो, चाहे संसद होस्, चाहे सरकार होस्, चाहे न्यायालय होस्, चाहे प्रहरी होस्, सबै चिज सब ध्वस्त पारे।
न्यायालय, प्रहरी, प्रशासन, ब्युरोक्रेसी सबै छ।
बाँकी छ एउटा नेपाली सेना।
त्यही माथि पनि धेरै घुसपेट भइसक्यो भन्ने सुनिन्छ।
त्यो पनि सुनिन्छ र यसलाई अब सबैले देख्ने गरी यसलाई पनि प्यारालाइज गर्नको निम्ति कामहरू भइरहेका छन्। जो अब हामी सेना चाहिँ आउन सक्छ भनिरहेका छौँ, अब नेपाली सेनालाई पनि ध्वस्त बनाएर यसलाई विविध विदेशीहरूको षड्यन्त्र स्थल, एउटा क्रीडा स्थल
अहिलेको प्रयास त भइरह, अहिले सरकारले त्यही प्रयास गरिरहेको छ नि, संसदीय पद्धतिको मान्यता र अहिले त हामी यो संविधान नै संसदीय पद्धति अनुसार संविधान हो। संसदीय पद्धतिको मान्यता अनुसार भने प्रधानमन्त्री भनेको मन्त्री परिषद भनेको सामूहिक रूपमै चल्ने हो। तर सबै सरकार प्रधानमन्त्रीको मातहतमा कार्यालय, विभिन्न मन्त्रालयमा रहेका कार्य, गृह मन्त्रालयका निकायलाई, अर्थ मन्त्रालयको निकायलाई, प्रधानमन्त्रीको विकासका आयोजनाहरूदेखि लिएर अनिखेर ठुला ठुला चाहिँ तपाईँ चाहिँ आयोजना प्रधानमन्त्री सोझै टेन्डर नगरिकन दिन सक्ने चाहिँ होइन सेनालाई चाहिँ प्रयोग गर्ने विषयमा सुरक्षा परिषदको चाहिँ एकल प्रधानमन्त्रीको डिसिजनमा सुरक्षा परिषदले डिसिजन गर्न सक्ने लगायतका जुन सङ्केतहरू देखिरहनु भएको छ नि, यी राम्रो छैन।
भनेपछि के अब सैनिकको अथवा सेनाको आडमा राजा र केही प्रजातान्त्रिक अनुहारहरू देखिएर परिवर्तन हुन सक्ने आङ्कलन गर्न सकिन्छ?
तपाईँले अघि नै भन्नुभयो नि, सुरुमै प्रश्न गरेमा नेपाल साँच्चीकै हामी सार्वभौम देशको लागि हुनुपर्ने, एउटा स्वतन्त्र देशको लागि हुनुपर्ने क्यारेक्टर दिने त क्यारेक्टर त यहाँका जनतामा पनि राष्ट्रिय भावनाले ओतप्रोत जुरुक्क उठ्ने जनता हुनु पर्यो। राजनीतिक दलहरूमा पनि त्यही अनुसारको चाहिँ राजनीतिक चरित्र हुनु पर्यो, होइन? अनि देश बलियो हुने हो, होइन? हाम्रा सबै राजनीतिक परिवर्तनका क्रममा काहीँ न काहीँ सौदाबाजी भएको छ। त्यस क्रममा हामीले म्यासिभली चाहेको 36 सालमा जन्मसङ्ग्रहको बेलामा बहुदललाई जिताउने नाममा तराईमा चारकोसे झाडीहरूको चाहिँ सखाप गर्ने, पारीका मान्छेलाई भारतीयहरूलाई त नेपालमा भोटरहरू बनाउने, पछि त्यसलाई नागरिकता दिने म्यासिभली। 62-63को आन्दोलनपछि पनि हामीले नागरिकतालाई यति सहज नागरिकता आज तपाईँ चाहिँ पासपोर्ट लिन जानुभयो भने तपाईँ चाहिँ ठाउँमा गएर निवेदन दिनुपर्छ पासपोर्ट लिनलाई, होइन? तपाईँले ड्राइभिङ लाइसेन्स दिन जान पनि निवेदनै दिन जानुपर्छ। नागरिकता भनेको सस्तो रूपमा चाहिँ बाँड्न जाने होइन। नागरिकता त राज्यले सबै कसैलाई नागरिकताबाट वञ्चित गर्नु हुँदैन, विधि हुन्छ, पद्धति हुन्छ। नागरिकता यस्तो सस्तो विषय होइन। समानता हुनुपर्छ महिला र पुरुषको। अहिले म महिलाको नाम राख्नुपर्छ भन्ने होइन, महिलाको नामै राख्नुहुन्न भन्ने पनि होइन, केही पनि भएन।
सामान्य महिला पुरुषको कुरा मात्रै भइदिए त केही पनि थिएन, तर महिला पुरुषको आवरणमा विदेशीहरूलाई दिने
तर महिलाको नाममा सबै भान्जा भान्जीहरूलाई नागरिकता दिने पद्धति तराईमा भयो भने अनि हामी कति सजिलै हेर्नुहोस् त, एउटा नेपाली नागरिकले भारतमा, नेपाली चेली भारतमा चाहिँ बिहा गरेर भयो भने उसले 7 वर्ष नपुगेको नागरिकतालाई आवेदन दिनु पनि, आवेदन दिनको लागि 7 वर्ष, नागरिकता पाउनु त कहिले कहिले होइन, कति सहज छ।
हो हो हो, त्यो पनि वंशज।
अस्ति हामी एउटा पाकिस्तानी छोरीलाई हामीले बुहारी बनायौँ, 1 महिनामा नागरिकता दियौँ। हामी कति प्रगतिशील, कति हामी गर्व गर्छौँ। यो गर्व गर्ने विषय हो नागरिकता, होइन? यसरी सहज रूपमा जाँदाखेरि हामी जस्तो सानो देशमा जान्छ, सानो देशमा यो नागरिकता चाहिँ सस्तो रूपमा गरेर हामी चाहिँ
ठिक छ, यी विविध विषयवस्तुले विवादै विवाद ल्यायो, यसले चाहिँ धेरै मान्छेहरूको मन पनि दुखायो, फ्रस्ट्रेसन ल्यायो आफ्नो ठाउँमा। मैले सल्युसनको निम्ति तपाईँलाई अप्सनसहित भनेको थिएँ नि, सेनाको ब्याकअपमा राज संस्था र कुनै प्रजातान्त्रिक अनुहारहरू देखाएर केही चिज हुन सक्ला भन्ने जो मानिसहरूको एउटा आङ्कलन छ, आशंका छ, तपाईँको पनि त्यस्तो छ?
राजनीतिक अहिलेका जति पनि सिम्टमहरू, समग्रमा राजनीतिक दलको चाहिँ एटिच्युड, सरकारको एटिच्युड, सबै कम राजनीतिक दलहरू चाहिँ आफ्नो स्वार्थमा, होइन, कोही जातिगत मुद्दामा, कोही विखण्डनकारी मुद्दा बोकेर हिँडेका छन्। र अनिखेर चाहिँ अब आम जनताले आशा गरेको काङ्ग्रेस पार्टी जो एउटा देशको राज संस्थापछिको दोस्रो राष्ट्रवादी शक्ति त आएर जसले जेसुकै भने राजाभन्दा राष्ट्रवादी किन राष्ट्र स्टेट रहेन, राज संस्था रहन्छ। तर यो देशमा त राज संस्थाले त यो अहिलेको राज संस्था अरू त्यसै आएर काहीँ कुनै देशलाई चाहिँ कब्जा गरेर आएर चाहिँ हतियार बोकेर आएर राजा भएर यो देश कब्जा गरेर राज संस्था भएको पनि होइन। साना छरिएका देशहरूलाई सङ्गठित गरेर नेपाल निर्माण नै यो शाहवंशले गरे हो। त्यसमा त्यस बेलाका आम नेपाली जनताले साथ दिए उनलाई, तर नेतृत्व त पृथ्वीनारायण शाहले गरे र उनीहरूले देश निर्माण गरेर यहाँसम्म लिएर आएको हो। त्यो अन्तसँग तुलना हुँदैन अरू राजा जस्तोसँग। भने जसले देशै बनायो त्यो एउटा, त्यो त पहिलो राष्ट्रवादी शक्ति चाहिँ म राज संस्थालाई नै मान्छु। त्यस पछाडिको दोस्रो राष्ट्रवादी शक्ति नेपाली कांग्रेस नै हो। नेपाली कांग्रेस जस्तो राष्ट्रवादी शक्तिलाई पनि कमजोर बनायो, नियोजित तरिकाले कमजोर बनायो। हामी जानी नजानी कांग्रेस फस्यौँ।
अहिले देशमा काङ्ग्रेसमा मात्रै देशमा जबरजस्त एउटा देशलाई प्रेम गर्ने, देशलाई माया गर्ने, देशलाई एउटा राजनेता देशले खोजिरहेको छ। त्यो राजनेता म मेरो काङ्ग्रेसमा पनि देखिरहेको छैन। कम्युनिस्टबाट राजनीति, कम्युनिस्ट त राष्ट्रवादी हुँदै हुँदैनन्। कम्युनिस्ट भनेको त राष्ट्रमा त्यो तपाईँको चाहिँ त्यो अपराधी समूह हो कि तपाईँ त कहीँ डेमो। अहिले पो संसदीय पद्धतिमा आए केही पार्टीहरू जसले हतियारबाट म परिवर्तन गर्छु भनेर त्यहाँ विचारको त कुरो भएन। विचारले परिवर्तन गर्ने भए त हतियार उठाउँदै उठाउँदैन। हतियार भन्ने बित्तिकै त्यहाँ बलदौती छ, तर्सार हो होइन। अहिले पनि विप्लवले जो गर्न खोजिरहेको छ, हिजो त आज विप्लवलाई प्रचण्ड गाली गरिरहेको छ, त्यही शैली त प्रचण्डले हिजो हतियारै 17,000 मान्छे मारेर प्रचण्ड बनायो हो नि, 17,000 मान्छे मारेरै झन् डाक्टर बाबुराम भट्टराई बनायो हो नि, त्यो पर्सनालिटी त्यसरी बनायो भने उनीहरू अब चाहिँ नि अब लडेर सकिँदैन भनेपछि एउटा पृष्ठभूमि बन्यो, दलसँग हामीले हात उठायौँ, उनीहरू आए र एउटा प्रक्रियामा राजनीति यहाँसम्म आइपुगेको छ। र यो समग्र स्थितिलाई विश्लेषण गर्दा राजनीतिक दलहरू देशलाई नेतृत्व गर्न असफल, 2/3 मेजोरिटी भएर पनि त्यो 2/3 मेजोरिटीको भावनाको चाहिँ प्रतिनिधित्व जनताको चाहना अनुसार सरकारले देश चलाउन असफल, ओलीको असफलता, काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्न नसक्नु, आन्तरिक द्वन्द्वमा काङ्ग्रेस फस्नु, यो स्थितिमा देशको नेतृत्व गर्न दल असफल बन्दै गएको सिम्टम देखिन्छ। त्यो सिम्टम बेलैमा यसलाई चाहिँ मम गरेर रोग लागिसकेको छ भनेदेखि त्यसलाई रोगको चाहिँ लक्षण पहिचान गरेर राम्रो ओखती गर्यो भने बेलैमा अझै पनि सम्भावना होला देशको राजनीति तपाईँ हामीले आशंका गरेकोतिर जान सक्दैन। अन्यथा त्यो प्लटिङ त हामीले नै बनाइदिरहेका छौँ भने देश त जोगाउनुपर्छ। त्यो स्थितिमा देश जो यो भद्रगोलै राजनीति जोग्ने र देश सङ्कटमा चाहिँ गएको हेरेर बस्ने कि देश जोगाउने, म काङ्ग्रेस भएर बस्ने कि म राष्ट्रवादी हुने, म प्रजातन्त्र भएर बस्ने कि म देश जोगाउनेतिर होइन।
देश भएन, काङ्ग्रेस कम्युनिस्टको कुरा भयो हैन।
अहिले म टेके, तपाईँ र म अहिले टेका यो नेपाल यहाँ त्यो धरतीहरू पनि टेकेका छौँ र तपाईँसँग म कुरा गरिरहेको छु। पहिला त नेपाल हो, फर्स्ट नेपाल। हामीले फर्स्ट नेपाल भनेनौँ राजनीतिमा, फर्स्ट मेरो व्यक्तिगत स्वार्थ, मेरो थानमान के हुन्छ, त्यस पछाडि पार्टी, अनि मात्र देश हुनु पर्यो के, पहिला देश अनि पार्टी अनि मेरो चाहिँ राजनीतिक भविष्य। अहिले चाहिँ ठ्याक्क उल्टो गतिमा छ। त्यसैको परिणामले आज यो दुःखदायी स्थितिमा देश आएको छ। राजनीतिक दलहरू असफल हुनुको कारण त्यही नै हो।
हस्, धन्यवाद।
धन्यवाद।